गुड इभिनिङ सबैजनालाई नमस्ते। ओके, सो अब आज हामी आजको क्लास स्टार्ट गरौँ है त। I hope I am audible, सुनिराख्नु भएको छ होला कसैले? Please signal me. Okay, ल डन है, thank you, let's go ahead. Okay, ल साथीहरू, आजको चाहिँ हामी यो थर्ड पेपरको जुन इकोनोमिक इस्युज भन्ने खण्ड छ, कन्टेम्पोररी इस्युज जुन छ हाम्रो पेपर चाहिँ, त्यो पेपरको फर्स्ट सोसल इस्युज भयो, सेकेन्ड चाहिँ इकोनोमिक इस्युज हो। सो इकोनोमिक इस्युज हामीसँग social issues, economic issues, development issues र इन्भाइरोमेन्टल इस्युज गरेर चार किसिमको इस्युजहरूलाई हामी कन्टेम्पोररी इस्युज भनेर थर्ड पेपरमा पढ्छौँ है। सो इकोनोमिक इस्युज चाहिँ it's quite important, किनभने यो not only third पेपरको लागि मात्रै नभएर हरेक तपाईँको चाहिँ पेपरहरूको, वेदर it's governance अर्को यो थर्ड पेपर भयो अथवा चाहिँ फोर्थ पेपर किन नहोस् होइन, र यो थर्ड पेपरमा पनि सोसल डेभलपमेन्ट इन्भाइरोमेन्टल कुरा गर्दाखेरि चाहिँ इकोनोमिक अहिले जहाँ पनि जोडिन्छ है, पोलिटिक्ससँग गभर्नान्ससँग जोडिएको हुन्छ। इन्टरनेसनल रिलेसन पनि इकोनोमिक कुराहरूसँग जोडिँदै आएको कुरा यहाँहरूले बुझ्नु भएको छ। So it has huge importance होइन। हाम्रो जस्तो तपाईँको गभर्नान्समा डेभलपमेन्टमा इकोनोमी भनेको एकदमै महत्त्वपूर्ण कुरा हो है। इकोनोमिक्सलाई छोडेर तपाईँको पोलिटिक्स अहिले अगाडि नजाने, इन्टरनेसनल रिलेसन अगाडि नजाने कुराहरू देखिन्छ। इन्टरनेसनल सिनारीमा पनि तपाईँले देख्नुभयो भने अहिले युद्धहरू चाहिँ तपाईँको केबाट लडिँदैन साथीहरू भन्दा उनी वेपन्सहरूबाट भन्दा पनि तपाईँले देख्नुभयो ट्रेड वार होइन, ट्यारिफ लगाउने कुरा इत्यादिबाट छ भने सो त्यो whether it's in personal life or social familial life or national life or international तपाईँको सिनारीमा पनि we can clearly see the primacy of economics over politics भन्ने चाहिँ देखिन्छ कि। अब आइडियोलोजिकल्ली सेम हुने कन्ट्रिजहरू पनि होइन तपाईँको चाहिँ इकोनोमीको हिसाबबाट चाहिँ गइरहेको छ। आइडियोलोजिकली डिफ्रेन्टै हुँदाखेरि पनि तपाईँको कतिपय सवालमा चाहिँ people, countries, they are collaborating each other for the sake of economic interest. So भनेपछि पोलिटिकल इन्ट्रेस्ट, आइडियोलोजिकल इन्ट्रेस्टभन्दा बढ्ता चाहिँ इकोनोमिक इन्ट्रेस्ट अगाडि आइरहेको सिनारियो छ। सो यो तपाईँको ग्लोबल नेसनल सिनारियोमा हामीले चाहिँ इकोनोमिक इस्यु पढ्दैछौँ भन्ने कुरा मैले तपाईँहरूलाई जस्ट ब्याकग्राउन्ड मात्रै बाँड्न खोजेको, कति इम्पोर्टेन्ट इस्युज हो भनेर होइन। यो ब्रडर पिक्चरबाट हेरियो भने हामीले यो टेक्निकल कुराहरू, यो विषयवस्तुहरूलाई चाहिँ बुझ्न सक्छौँ। Okay, so with this background किन इम्पोर्टेन्ट छ भनेर भने होइन, जे कुरा गरिरहेको छु त्यो त इम्पोर्टेन्ट हुनु पऱ्यो, otherwise why should we read this भन्ने कुरा होइन। सो इकोनोमिक इस्यु इम्पोर्टेन्ट छ। आजको हाम्रो क्लास चाहिँ it's quite basic class हो। तपाईँहरू कोही इकोनोमिक्सको स्टुडेन्ट हुनुहुन्न अथवा चाहिँ स्कुल कलेजमा कतै होइन इकोनोमिक थ्योरिजहरू इत्यादि पढ्नु भएको छैन भने you may find it a bit technical, तर मैले चाहिँ यो सबै किसिमको ब्याकग्राउन्ड भएको स्टुडेन्ट्सहरूले बुझ्ने गरी, किनभने लोकसेवाको सिलेबस पनि त्यही किसिमको छ, it's quite generic, धेरै you shouldn't go too टेक्निकलमा जानु पर्दैन होइन। यसको कन्सेप्चुअल कुराहरू you need to understand, यसको फ्याक्टर्सहरू बुझ्नुपर्छ, इस्युजहरू के के छन् होइन त्यो बुझ्नु पर्यो, सल्युसन मेजर्सहरू जान्नु पर्यो होइन, त्यति भएपछि पुग्छ अफिसर लेभलको लागि। So conceptual understanding, issue, challenges, solution measures, प्रोभिजन्सहरू बुझ्यो भने पुग्छ। So throughout the unit as we will be discussing about economic issues, कतिपय कुराहरू आज बुझिएन भने भोलिको पर्सिको क्लासहरूबाट बुझिन्छ। तर आजको क्लास पढाउँदै गर्दा if you have any queries please interrupt me, तपाईँले क्वेसन्स गर्नु होला है, मलाई च्याट बक्समा क्वेसन्स राख्दा हुन्छ। I will try my best to explain them होइन, त्यसपछि हामी अगाडि बढ्छौँ है। So with this note let's move ahead. आजको टपिक चाहिँ economic growth and economic development भनेर छ। इकोनोमिक ग्रोथ जसलाई हामी आर्थिक वृद्धि भन्छौँ नेपालीमा, अनि इकोनोमिक डेभलपमेन्ट आर्थिक विकास है, वृद्धि र विकासको कुरा छ। ग्रोथ एन्ड डेभलपमेन्ट, ग्रोथ होइन by the word itself होइन, अलिकति टेक्निकल, अलिकति क्वान्टिटेटिभ विषय आउँछ यसमा बुझिन्छ भन्ने चाहिँ डेभलपमेन्ट भन्दा अलिकति होलिस्टिक हो कि होइन, अलिकति ब्रडर एप्रोच हो कि भन्ने चाहिँ we can just make a guess, यो शब्दहरूबाट मात्रै पनि हामीले त्यो चाहिँ बुझ्न सक्छौँ। अब अगाडि जाउँ है त। ओके, मुभिङ अहेड, हाम्रो आजको क्लासको प्लान चाहिँ इकोनोमिक ग्रोथ भनेकै के हो, we will try to define it, we will try to explain it. त्यसपछि इन्डिकेटर्स अफ इकोनोमिक ग्रोथ होइन, एक्जाममा त यदि तपाईँहरूलाई इकोनोमिक ग्रोथलाई एक्सप्लेन गर भनेर सोध्यो भने चाहिँ भन्नु पऱ्यो होइन, यसको इन्डिकेटर्सहरू के के साइन्सहरूबाट चाहिँ we can just get कि कन्ट्रीमा इकोनोमिक ग्रोथ छ होइन, इकोनोमिक ग्रोथ अगाडि जान सक्छ, कसरी इकोनोमिक ग्रोथ गर्ने भन्ने सन्दर्भमा। अनि importance of economic growth, why do we need economic growth होइन। Every time we hear that नेपालको चाहिँ आर्थिक वृद्धि, इकोनोमिक ग्रोथमा हामी एकदमै पछाडि पऱ्यौँ, 3% 4%को आर्थिक वृद्धिले हामी कहीँ पनि पुग्दैनौँ होइन। डेभलपिङ इकोनोमिजको इकोनोमिक ग्रोथ डबल डिजिटमा पुर्याउने भन्ने खालको पनि हाम्रो अब विभिन्न 15 योजनाले विभिन्न खालको लक्ष्यहरू राखेको हामीले इतिहासमा देख्यौँ, तर हामीले प्राप्त गर्न सकेनौँ होइन। सो त्यो इकोनोमिक ग्रोथ चाहिँ किन चाहिएको हाम्रो जस्तो कन्ट्रीलाई अथवा डेभलपिङ कन्ट्रीलाई किन चाहिँ इकोनोमिक ग्रोथ चाहिन्छ, यसको इम्पोर्टेन्स के छ भन्ने विषयहरू हामीले हेर्छौँ। त्यसपछि चाहिन त चाहिन्छ, it's important होइन, तर यसको रिक्वायरमेन्ट्सहरू के हो होइन, कुन कुन सिनारीमा, कस्तो कन्टेक्स्टमा के के निड्स एन्ड नेसेसिटिजहरू फुलफिल भयो भने we can just set the ground for economic growth होइन, त्यो कुरा होइन। आर्थिक वृद्धिको लागि के के चाहिन्छ त, के भयो भने इकोनोमिक ग्रोथ हुन्छ, whether we need population or investment or market or production होइन, गभर्नान्स चाहिने, गुड गभर्नान्स चाहिने हो कि होइन, के चाहिन्छ त, ट्रेड हुनुपर्ने हो कि, यस्तो कुराहरू हामीले त्यसको ओभरअल पिक्चर हेर्छौँ। Then we will move towards economic development, again we will try to define it होइन, यसको पनि इन्डिकेटर्सहरू इत्यादि हामी हेर्छौँ। त्यसपछि we will move ahead है। यहाँनिर कसैको क्वेसन्स आएको जस्तो छ हाम्रोमा, 1.89 पढाइ भइसकेको हो भन्नुभएको छ। ओके ल है, अब यो पुरानो कुराहरू चाहिँ पछि सोध्नु होला एडमिनलाई। आज हामी चाहिँ स्टार्ट गरिरहेछौँ है economic issue, so will go thoroughly जान्छौँ है, वान बाई वान गरेर हामी अगाडि जान्छौँ। अगाडिको चाहिँ मलाई थाहा भएन, please ask to admin. Okay, so economic डेभलपमेन्टको हेर्छौँ होइन, त्यसपछि इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकासको लागि चाहिँ what are the key indicators भनेर हामीले हेर्नेछौँ है साथीहरू, त्यो पनि हेर्छौँ। त्यसरी हामी जान्छौँ। त्यसपछि गएर determinant factors of economic development होइन, अघि रिक्वायरमेन्ट, ग्रोथको रिक्वायरमेन्ट भने जस्तै इकोनोमिक डेभलपमेन्ट कुनै पनि सोसाइटीको, कुनै पनि कन्ट्रीको इकोनोमिक डेभलपमेन्टमा what factors play the key role होइन, पिभोटल रोल चाहिँ कुन कुन फ्याक्टरहरूले खेल्छन् भन्ने कुराहरू हामी हेर्छौँ। Then होइन, the most awaited kind of thing यो च्याप्टरबाट, it might be asked in the examination as well, what is the difference between economic growth and economic development, यसलाई डिफ्रेन्सिएट गर भन्ने खालको प्रश्नहरू चाहिँ it might be asked होइन, विथ इक्जाम्पल्स इक्जाममा सोधिन सक्छ। यो यसरी दुईवटा टपिकसँगै हुँदाखेरि चाहिँ you need to very much careful about, र यसमा at least 8 to 10 points लिएर you should be prepared है, सल्ल लेख्न सक्ने गरी चाहिँ ग्रोथ र इकोनोमिक डेभलपमेन्टको फ्रम डेफिनिसन टु यसको आस्पेक्ट, इन्डिकेटर्स होइन, तपाईँको चाहिँ डेटा इक्जाम्पल्सहरू सहित you need to be prepared है, यस्तो कुराहरूमा चाहिँ तयारी हुनुपर्छ। त्यसपछि problem, issues of economic development, economic ग्रोथको दुइटैको पनि भन्न सकिन्छ होइन, दुवैको चाहिँ इस्युजहरू के के छन् भनेर हेरिन्छ। त्यसपछि solution measures for economic development भनेर हेर्छौँ है। सो आजको क्लासमा टेक्निकली यो दुईवटा कन्सेप्टहरूलाई क्लियर गर्नेमा चाहिँ I will put on my efforts. त्यस पछाडि हामी भोलि पछाडिको क्लासमा चाहिँ we will look at different aspect of economic development, individually हेर्छौँ, त्यसको डेटाहरूमा पनि हेर्छौँ, कन्स्टिट्युसनल प्रोभिजन्सहरू पनि हेर्छौँ। So then we will have a complete picture है। त्यसपछि चाहिँ हामी कम्प्लिट पिक्चरतिर जान्छौँ। आजको क्लासमा you don't need to be so much obsessed about data, because भोलिदेखि कृषिको, तपाईँको चाहिँ टुरिज्मको, इन्डस्ट्रीको मैले सबै त्यो अपडेटेड डेटाहरू तपाईँलाई दिन्छु होइन। आजकोमा पनि केही आउँछ, ग्रोथको कुराहरूमा आउँछ, तर basic is understanding the concept होइन। डेटाहरू आउँछन् जान्छन् जान्छन्, अगाडि अगाडि पछाडि हुन्छ, तर conceptual understanding is the most important thing है। एट this juncture स्टार्टिङमा चाहिँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। ओके, सो अब हामी अगाडि जाँदाखेरि चाहिँ पहिले मैले केही आइस ब्रेकर्स भनेर मैले केही यहाँनिर स्टेटमेन्टहरू है कलेक्ट गरेको छु। Let's look at this statement. यो ग्रोथ र डेभलपमेन्टको हिसाबबाट हेर्दाखेरि चाहिँ ग्रोथ is about numbers होइन। यहाँनिर इकोनोमिक ग्रोथ भन्दै गर्दा यो नम्बरको कुरा हो It's quantitative है, तपाईँहरूलाई मेमोरी होस् भनेर। Development is about life, both are necessary. Growth पनि चाहिन्छ अनि डेभलपमेन्ट पनि चाहिन्छ। जस्तो कि यो भने चाहिँ कस्तो भन्दा ग्रोथ छ होइन, सर्टेन ह्यान्डफुल अफ पिपलहरू धनी हुँदा, उनीहरूको इन्भेस्टमेन्ट इत्यादि राम्रो हुँदा कन्ट्रीको ग्रोथ त हुन्छ, तर डेभलप हुँदैन नि त होइन। डेभलपमेन्ट, ओभरअल डेभलपमेन्ट चाहिँ नहुन सक्छ। For example you see India होइन, अहिले चाहिँ तपाईँको अमेरिकाको, युरोपको कतिपय कन्ट्रिजहरूभन्दा इन्डियाको growth rate, economic growth rate high छ, इकोनोमिक ग्रो गरेको गरेै छ, तर it doesn't mean that होइन India is far more develop than Europe and America, त्यो त होइन नि त होइन। त्यही भएर के हो त भन्दा अब फेरि त्यो यसको अर्थ चाहिँ अब ग्रोथ नभए पनि हुन्छ भन्ने त होइन होइन। डेभलपमेन्टको एउटा ट्राजेक्टरी मिट गर्नको लागि होइन सर्टेन टाइमसम्म हाई लेभलको ग्रोथ पनि जरुरी हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ विषय हो है, यो दुइटै चाहिन्छ होइन, ग्रोथ पनि चाहिन्छ अनि त्यसपछि डेभलपमेन्ट पनि चाहिन्छ। One without other is incomplete भनेर भनिन्छ होइन। सो डेभलपमेन्ट छ तर ग्रोथ एकदमै स्लगिस भयो, भेरी मच स्लो, तल आउँदै आउँदै गयो भने तपाईँको इकोनोमिक एक्टिभिटिजहरू चाहिँ कम हुन्छ, इकोनोमी भाइब्रेन्ट हुँदैन इत्यादि हुन्छ। त्यही भएर यो दुवै कुराहरू चाहिँ अगाडि हुनुपर्छ भन्ने कुरा। Country GDP can be rising while its people remain stuck in poverty, the same thing है। तपाईँको हेर्नुहोस् न, तपाईँको इन्डियाको चाहिँ जिडिपी बढ्दै बढ्दै गइरहेको छ, अब तपाईँको चाहिँ फोर्थबाट फिफ्थमा, थर्डमा पनि आउँछ भनेर प्रोजेक्सन्सहरू गरिरहेको छन् होइन। इन्डिया चाहिँ थर्ड लार्जेस्ट इकोनोमी हुन्छ सुन टु बी भन्ने कुराहरू छ। तर you see there are so many people poor there होइन, त्यहाँनिर गरिब मान्छेहरू पनि टन्नै छ। यही हो तपाईँको, this is the paradox of growth without development. Overall development बिनाको ग्रोथको प्याराडक्स चाहिँ यही नै हो। इकोनोमिक ग्रोथले वेल्थ बिल्ड गर्छ, वेल्थ जेनेरेसन होइन तपाईँको भने इकोनोमिक डेभलपमेन्ट भयो भने वेलबिङ हुन्छ, समाजको कल्याण इत्यादि हुन्छ भन्ने कुराहरू भन्यो। अब ग्रोथलाई एउटा स्पिडको रूपमा लियौँ होइन, डेभलपमेन्ट भनेको चाहिँ डिरेक्सनको रूपमा हामीले भन्न सकिन्छ। हामीले ग्रोथ मेजर गर्दा how much, कति भन्नेबाट सुरु हुन्छ भने डेभलपमेन्ट भने चाहिँ कति भन्दा पनि how well होइन, तपाईँको चाहिँ एजुकेसनको लेभल कस्तो छ, क्वालिटी कस्तो छ इत्यादि कुराहरूमा चाहिँ हामी जान्छौँ नि त होइन। हेल्थ ओभरअल सेनिटेसन कस्तो छ होइन, वेलबिङहरू कस्तो छ भन्ने हेरिन्छ। र ग्रोथ भनेको can be bought in the short run but development must be built over generations लाग्छ विकासको लागि होइन। अब ग्रोथ रेटको हिसाबले चाहिँ एकदमै अगाडि छन् इन्डिया, चाइना, तर it's not necessary that होइन वर्ल्डकै तपाईँको चाहिँ डेभलपमेन्टमा अगाडि भएको मुलुकहरू यिनीहरू हो भन्दा होइन होइन, डेटाले त्यो देखाउँदैन। So rising GDP is a sign of stronger economy. Growth तपाईँको चाहिँ ग्रस डोमेस्टिक प्रडक्ट बढ्दै जानु, जिडिपीको साइज बढ्दै गइराख्नु भने चाहिँ यो स्ट्रङ्गर इकोनोमी हुँदैछ भन्ने साइन हो। But rising human dignity is the true sign of development. डेभलपमेन्टको sign चाहिँ ह्युमन डिग्निटीको कुरा हो होइन। कतिपय युरोपियन, स्क्यान्डिनेभियन कन्ट्रिजहरूको हेऱ्यो भने चाहिँ त्यहाँनिर उनीहरूको डिग्निटीको, उनीहरूको फ्रिडमको होइन, सोसल सिक्युरिटीको, एजुकेसनको यस्तो खालको इन्डिकेटर्सहरूमा they are enjoying होइन, त्यहाँनिर पिपलको wellbeing is guaranteed. So growth is necessary for development but not sufficient होइन। ग्रोथ भयो भने डेभलपमेन्टको लागि ग्रोथ त चाहिन्छ, विदाउट ग्रोथ डेभलपमेन्ट हुन सक्दैन। तर ग्रोथ हुने बित्तिकै चाहिँ के हुन्छ त, डेभलपमेन्ट हुन्छ भन्ने कुनै जरुरी चाहिँ छैन है। त्यो विषयहरू छ। Like a seed that needs nurturing to become a tree भने जस्तै तपाईँको ग्रोथबाट डेभलपमेन्ट पोसिबल छ, तर growth alone is not sufficient for development. यसको लागि के हुनु पर्यो त, अलराउन्ड होइन डेभलपमेन्ट चाहिँ जरुरी हुन्छ भन्नुहुन्छ। So these are some statement that sets the ground of understanding growth in a one sense and development in another sense. Growth in a rather narrower sense, quantitative sense, technical sense, and development in a bit wider approach है। त्यसबाट चाहिँ हामीलाई बुझ्नको लागि सघाउँछ भनेर मैले केही आइस ब्रेकर्सहरू यहाँनिर तपाईँहरू समक्ष सेन्टेन्सेसहरू राखेँ। Okay, now let us talk about economic growth. के हो त इकोनोमिक ग्रोथ भनेको, आर्थिक वृद्धि भनेको के हो भन्दा economic growth is the increase in one of the components of gross domestic product GDP, like consumption बढ्यो होइन, तपाईँको चाहिँ गभर्मेन्ट स्पेन्डिङ बढ्यो, इन्भेस्टमेन्ट बढ्यो, नेट एक्सपोर्ट बढ्यो होइन। अब मुलुकले अहिले चाहिँ नि हामी जुन किसिमको निर्यात गरिरहेको हुन्छौँ इन्डियासँग, इन्डिया, चाइना, अमेरिका जहाँ ग्लोबल्ली जति हाम्रो एक्सपोर्ट हुन्छ नि त्यो एक्सपोर्टमा वृद्धि भयो। आज हामीले निर्यात गरिरहेको चियाभन्दा तपाईँको नेक्स्ट मन्थ हामीले धेरै चिया निर्यात गऱ्यौँ भने there is likely त हाम्रो इकोनोमिक ग्रोथ सर्टेनली होइन, बढ्छ। अरू कुराहरू पनि एज it is छ भने पनि त्यसले बढाउँछ। इन्भेस्टमेन्ट बढायौँ भने पनि इकोनोमिक ग्रोथ हुन्छ। गभर्मेन्टले खर्च धेरै गर्यो भने पनि होइन, विभिन्न इन्फ्रास्ट्रक्चरमा इत्यादिमा गभर्मेन्टको स्पेन्डिङ बढ्यो भने पनि ग्रोथ बढ्छ। हाम्रो कन्जम्सन बढ्दा पनि अब मार्केटमा तपाईँको प्रोडक्सनको डिमान्ड हुन्छ, मार्केट चलायमान हुन्छ। अनि यस्तो कुराहरूले के गरिदिन्छ त भन्दा इकोनोमिक ग्रोथलाई चाहिँ के गर्छ, ट्रिगर गर्छ। It is simply a quantitative measure and doesn't include qualitative aspect of human लाइफलाई चाहिँ यसले मेजर गर्दैन होइन। क्वान्टिटेटिभ मेजरमा कन्जम्सन कति छ, गभर्मेन्ट स्पेन्डिङ कति छ, इन्भेस्टमेन्ट कति छ, नेट एक्सपोर्ट कति छ भनेर मेजर गर्छ होइन, पर्टिकुलर पिरियड अफ टाइमको कुरा होइन। अब नेपालको इकोनोमिक ग्रोथ रेट के छ भनेर हेऱ्यो भने तपाईँको यिनै इन्डिकेटर्सहरूलाई लिएर हेर्दा अब हामी चाहिँ लार्जली लास्ट 30-40 इयर्सदेखि त्यही तपाईँको 4%को एभरेजमा चाहिँ 4%को वरिपरिमा छौँ होइन। अलि अगाडि अहिलेकै इन्कम्बेन्ट प्राइम मिनिस्टरको पालामा त्यो भूकम्प इत्यादि पछाडि चाहिँ हामीले 7%सम्मको होइन तपाईँको चाहिँ ग्रोथ रेट मिट गरेका थियौँ। डबल डिजिट ग्रोथ रेट मा चाहिँ हामी मिट गर्ने भने तापनि न हो, अहिले कम्पेयर तपाईँको चाहिँ एभरेजमा चाहिँ 4%कै वरिपरि छ होइन। अब यो गएको आर्थिक वर्षमा चाहिँ 4.61%को ग्रोथ रेट प्रोजेक्ट गरिएको थियो होइन। जसो अब हाम्रो जस्तो चाहिँ इकोनोमीको लागि यो 3-4%को ग्रोथ रेटबाट चाहिँ हाम्रो डेभलपमेन्ट अगाडि जानेवाला छैन। हामीलाई अलिक कम्तीमा चाहिँ 6-7 प्रतिशतको चाहिँ ग्रोथ रेट चाहिन्छ भन्ने कुरा छ, जुन इन्डिया चाइनाले इन्जोय गरिरहेछन् and they are is rising emerging economy in the globe होइन। तर हामीहरू चाहिँ ग्रोथ रेट के चाहिँ कमजोर छ। यो ग्रोथ रेट किन कमजोर छ भन्दा मैले अहिले तपाईँहरूलाई जुन यहाँनिर डेफिनेसन राखेको छु, हाम्रो के भयो त भन्दा कन्जम्सन लो भयो, गभर्मेन्ट स्पेन्डिङ सरकारको खर्च नै के भइरहेको छ त, धेरै सरकारले खर्चै गर्न सकेको छैन। यहाँहरूले you might have heard होइन, क्यापिटल स्पेन्डिङ भएन, खर्च गर्न सकेन होइन, तपाईँको बजेट फ्रिज गयो, तपाईँको विभिन्न प्रोजेक्टहरू चाहिँ टाइममा सकिएनन् भन्ने कुराहरू सुनिन्छ नि, त्यो छ। अब इन्भेस्टमेन्टको कुरामा भने private sector is also shy, यहाँनिर इन्भेस्ट गर्नको लागि प्राइभेट सेक्टरले पनि धेरै इन्भेस्टमेन्ट गरेको छैन। फरेन इन्भेस्टमेन्ट पनि एकदमै कमजोर छ हाम्रो होइन, फरेन इन्भेस्टमेन्ट पनि धेरै आउँदैन। अब एक्सपोर्टको कुरा गऱ्यो भने त हामी चाहिँ एकदम ह्युज ट्रेड तपाईँको डेफिसिटमा छौँ, हाम्रो एक्सपोर्ट कमजोर छ किनभने हामीले हाम्रो प्रोडक्टको तपाईँको चाहिँ कम्पिटेटिभनेस छैन, प्रोडक्सन पनि त्यति धेरै छैन होइन, इन्डस्ट्रिजहरू राम्रो स्थितिमा छैन होइन। हाम्रो इकोनोमी चाहिँ एउटा ल्यान्डलक्ड इकोनोमी हो होइन, ट्रान्जिटको इस्युजहरू छ, there are so many things होइन। हामी पछाडि कुरा गर्छौँ भोलिदेखि चाहिँ आस्पेक्ट अफ इकोनोमिक डेभलपमेन्टको कुरा गर्दा I will talk about each and every intricacies of the issues है, यो भित्रभित्रको कुराहरू पनि म तपाईँहरूसँग गर्छु। सो नर्मल्ली हेर्दाखेरि चाहिँ के देखियो त भन्दा इकोनोमिक ग्रोथ भनेको यी कुराहरूमा आएको होइन तपाईँको चाहिँ इन्क्रिमेन्ट हो, बढोत्तरी हो, वृद्धि हो होइन पर्टिकुलर टाइम फ्रेममा, जसले चाहिँ के गर्ने भयो त भन्दा क्वान्टिटेटिभ मेजर गर्ने भयो, क्वालिटेटिभ एस्पेक्ट अफ ह्युमन लाइफलाई चाहिँ नगर्ने भयो। यति बुझौँ अहिले, ठिक छ। इकोनोमिक ग्रोथ भनेको के रहेछ त भन्दा one of the components of gross domestic प्रोडक्टमा GDP बढ्ने विषय हो होइन, जस्तै यो कुराहरू भन्नु भन्यो। अब यहाँनिर यो डेफिनेसनलाई ब्याकिङ दिनलाई चाहिँ हामीले अमार्त्य सेन, होइन, फेमस नोबल लौरिएट इकोनोमिस्ट अमार्त्य सेनको एउटा डेफिनेसन हेरौँ। उहाँले के भन्नुभएको छ भन्दा economic growth can't be treated as end in itself होइन। अगाडि पनि हामीले आइस ब्रेकर सेन्टेन्सेसहरूमा पनि देखिसक्यौँ कि यो इकोनोमिक ग्रोथ आफैमा एन्ड चाहिँ होइन। इकोनोमिक ग्रोथ भयो भन्दैमा होइन तपाईँको चाहिँ मुलुक खतरा भयो, डेभलप भयो भन्ने चाहिँ होइन। Development has to be more concerned with enhancing human life भन्यो भने चाहिँ डेभलपमेन्ट भनेको के हुनु पऱ्यो भन्दा मानवीय जीवनको स्तरमा अभिवृद्धि हुनु पऱ्यो कि लाइफ स्ट्यान्डर्ड बढ्नु पऱ्यो, मान्छेको क्वालिटी अफ लाइफ बढ्नु पऱ्यो, यो कुरा चाहिँ हो होइन। हामी सोसाइटीमा देख्छौँ इन्कम बढ्ने बित्तिकै सारा कुरा ग्यारेन्टी हुन्छ भन्ने पनि छैन नि त होइन। त्यो there are so many things होइन, हामीले डेभलपमेन्टमा काउन्ट गर्ने कुरा हाम्रो socio cultural, environmental, other aspect, डिग्निटीको aspect, फ्रिडमको एस्पेक्टहरू, there are so many indicators होइन, कति धेरै इन्डिकेटर्सहरू छन्। ती इन्डिकेटर्सहरूमा हामीहरू के हुनु पऱ्यो त तपाईँको चाहिँ गुड साइन्सहरू, पोजिटिभिटी चाहिँ देखिनु पऱ्यो, बल्ल त्यसलाई डेभलपमेन्ट भन्न सकिन्छ भने यहाँनिर अमार्त्य सेनको परिभाषाले के बुझाउँछ भन्दा ग्रोथलाई अगेन हामीले अगाडिदेखि भने जस्तै अलिकति एउटा मिन्सको रूपमा होइन, एउटा टुलको रूपमा, इकोनोमिक डेभलपमेन्टको टुलको रूपमा चाहिँ बुझाउँछौँ, तर यो आफैमा एन्ड चाहिँ होइन, यो साधन हो तर साध्य होइन भन्ने अर्थले चाहिँ बुझाउँछ है। So that's there. Okay, अब इकोनोमिक ग्रोथ भनेको के हो त भन्दा growth is the increase in the size of a country's economy over a period होइन। निश्चित समयमा कन्ट्रीको ओभरअल इकोनोमीको साइज चाहिँ कसरी बढ्यो त, त्यो कुरा चाहिँ इकोनोमिक ग्रोथ हो। कति ठुलो इकोनोमीको रूपमा भयो भन्ने कुरा। केमा बढ्छ यो भन्दा it is the increment in amount of goods and services produced by an economy. कुनै अर्थतन्त्रले, कुनै मुलुकले होइन, एक वर्षमा मानौँ न होइन, कति चाहिँ उत्पादन गर्यो त, वस्तु तथा सेवाको उत्पादन कति गर्यो, त्यसलाई चाहिँ के गरिन्छ भन्दा करेन्ट प्राइसमा इत्यादिमा चाहिँ क्यालकुलेट गरेर हेरिन्छ होइन, कति ठुलो आकारको चाहिँ अर्थतन्त्र छ त भनेर त्यसलाई चाहिँ हेर्ने गरिन्छ। अनि त्यो अघिल्लो वर्षभन्दा कति पर्सेन्टले चाहिँ वृद्धि भयो भनेर हेरिन्छ, त्यसलाई हामी इकोनोमिक ग्रोथ रेट भनेर भन्छौँ। It is the principal indicator of development होइन। मुलुकको अर्थतन्त्र फैलिँदै गएको छ, ठुलो बन्दै गएको छ भने यो के हो त भन्दा हामी डेभलपमेन्टतिर अगाडि गएको छौँ भन्ने एउटा इन्डिकेटर चाहिँ हो है। And one of the aspect of the process of economic development, आर्थिक विकासको एउटा आस्पेक्ट पनि हो होइन। पहिले पहिले आज हामीले डेभलप्ड भनेका कन्ट्रिजहरू युरोप अमेरिकाहरूले पनि कुनै जमानामा चाहिँ राम्रो इकोनोमिक ग्रोथ गरिरहेको थिए र आज त्यो सिनेरियोमा पुगेको छन्। न हो हाम्रो छिमेकी देशहरूले होइन, चाइनाले, इन्डियाले पनि इकोनोमिक ग्रोथ अगाडि गइरहेका छन् र यो एकदमै एक डेभलप्ड कन्ट्रिजको हुने दौडमा चाहिँ अगाडि राखेका छन्। The size of economy is typically measured by the total production of goods and services in the economy. मैले यहाँ डिफाइन पनि गरेको छु, जसलाई हामी जिडिपी भनेर भन्छौँ होइन, ग्रस डोमेस्टिक प्रोडक्ट। अब यो जिडिपी र जिएनपीमा पनि यहाँले अलिकति फरक बुझ्नुपर्ने हुन्छ। जिडिपी भनेको चाहिँ तपाईँको कन्ट्रीभित्र डोमेस्टिकल्ली के कति उत्पादन भयो होइन, वस्तु तथा सेवाको, त्यसको चाहिँ भ्यालु हो भने अब जिएनपी भनेको कन्ट्रीभित्र पनि र कन्ट्रीको नेसनलले कन्ट्री बाहिर पनि गरेको होइन, रेमिटेन्स इत्यादिको विषयहरूलाई पनि इन्क्लुड गर्छ है। जिडिपी र जिएनपीको विषय चाहिँ त्यो जिडिपी प्लस तपाईँको इन्टरनेसनल्ली हामीले गरेको इन्कम है, त्यो कुराहरू आउँछ। Economic growth is conventionally measured as the percentage rate of increase in GDP. Economic growth मैले अघि पनि भने के गरेर मेजर गरिन्छ त भन्दा जिडिपीमा कति इन्क्रिज भयो होइन, लास्ट इयर हाम्रो जिडिपीको साइज कति थियो, अहिले कति इन्क्रिज भयो भनेर त्यसलाई पर्सेन्टेजमा हामीले हेर्ने गरिन्छ। जुन मैले भने हामीले चाहिँ इकोनोमिक ग्रोथ रेट चाहिँ के छ त, लास्ट 30-40 इयर्सकै तपाईँको एभरेज निकाल्ने हो भने पनि as per the study of National Statistics Office or तपाईँको चाहिँ हाम्रो मिनिस्ट्री अफ फाइनान्स, अरू डिफ्रेन्ट उसबाट हेर्ने, हामी आफै पनि हेर्न सक्छौँ। एभ्री इयरको लागि कम्पेरिजन गरेर हेऱ्यौँ, त्यो 4%को हाराहारीमा होइन, त्यसैको वरिपरि चाहिँ घुमिरहेको देखिन्छ है। But in modern sense it is measured in terms of GDP as well as gross national income, GNI। मैले अघि भने जिएनआई पर क्यापिटाबाट पनि हामीले ग्रोथ रेट चाहिँ हेर्छौँ। अब हाम्रो तपाईँको एलडिसी ग्रेजुएसन क्राइटेरियामा चाहिँ हाम्रो इन्कम कति भयो, पर क्यापिटा इन्कम कति भयो भनेर पनि हेरिरहेको हुन्छौँ है, त्यसबाट पनि बुझ्न सकिन्छ भन्नु भनेको छ। Economic growth can be measured in nominal, total जुन वस्तु सेवाको त्यसको चाहिँ करेन्ट प्राइसमा पनि नाप्न सक्यो, त्यसलाई हामी नोमिनल भन्छौँ। अनि रियल टर्म्स भनेर चाहिँ इन्फ्लेसन रेट कति छ, त्यो इन्फ्लेसन घटाएर पनि हेर्न सक्छौँ भनेर भनिन्छ है। This things are there. यो इकोनोमिस्टहरूले यसरी चाहिँ कुनै पनि कन्ट्रीको इकोनोमिक ग्रोथ रेटको चाहिँ स्टडी गर्छन्। So you might have understood what is economic growth. ओभरअलमा कन्ट्रीको इकोनोमीको साइज, जसलाई चाहिँ कन्ट्रीले प्रड्युस गरेको गुड्स र सर्भिसेसको आधारमा मापन गरिन्छ होइन, जसलाई भ्यालुमा मापन गर्ने गरिन्छ, जुन चाहिँ एउटा क्वान्टिटेटिभ टेक्निक हो measuring any strength of any economy होइन। यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ है इकोनोमिक ग्रोथको बारेमा। ओके, अब यसको ग्रोथको इन्डिकेटर्सहरू के के हो होइन, अघि हामीले हेऱ्यौँ इकोनोमिक ग्रोथलाई डिफाइन गर्ने बेलामा पनि इन्क्रिज इन प्रोडक्सन, कुनै पनि कन्ट्रीको इकोनोमिक ग्रोथ। अब योबाट तपाईँले इस्युजहरू पनि बुझ्नुहोस् है सँगसँगै, यो इन्डिकेटर्सहरू हेर्दाखेरि हामी थोरै let us try to exemplify the issues as well. केमा इन्डिकेट इकोनोमिक ग्रोथ भइरहेछ भन्ने कुराको लागि हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा होइन, there should be increase in production, उत्पादनमा वृद्धि हुनु पऱ्यो। गुड्स र सर्भिसेसहरूकोमा इन्क्रिज भयो भने प्रोडक्सन बढ्छ, प्रोडक्सन हाई भयो भने अटोमेटिक इकोनोमीको ग्रोथ हुन्छ। एउटा कुरा यो हो। अब नेपालको इकोनोमिक ग्रोथ नहुनुको कारणले गर्दा हाम्रो प्रोडक्सन कमजोर छ, हाम्रो उत्पादन नै कमजोर छ, होइन। हामीले वस्तुहरू तपाईँको इन्डस्ट्रिजहरू कमजोर हुँदा वस्तु, सेवा, होइन, इत्यादि उत्पादन गर्न सकेका छैनौँ भन्ने कुरा छ। अर्को कुरा चाहिँ इन्क्रिज इन इन्भेस्टमेन्ट, होइन। लगानी नभइकन त तपाईँको उत्पादन बढ्दैन, उत्पादन बढ्यो भने ग्रोथ हुँदैन भन्ने कुरा छ। गभर्मेन्ट र प्राइभेट दुइटै, गभर्मेन्टले पनि धेरै इन्भेस्ट गर्न सकेको छैन, कतिपय ठुलो ठुलो प्रोजेक्टहरू इत्यादि लन्च त गरेको छ तर खर्च गर्न सकेको छैन। प्राइभेट सेक्टरले पनि अलिकति तपाईँको मार्केटलाई चलायमान बनाउने गरी छैन, क्यापिटल फ्लाइट छ भनेर भनिन्छ। फरेन यहाँ भएको क्यापिटल पनि बाहिर गइरहेको छ र बाहिरको क्यापिटल फरेन इन्भेस्टमेन्ट हामीले देशभित्र ल्याउन सकेको छैन because of so many reasons. त्यसको हामी इन्भेस्टमेन्टमा फेरि छुट्टै पढ्छौँ, होइन। सो भनेपछि इन्डिकेटर अफ ग्रोथ चाहिँ के हो त भन्दा एउटा प्रोडक्सनको इन्क्रिमेन्ट हो, अर्को इन्भेस्टमेन्टको इन्क्रिमेन्ट हो, अर्को चाहिँ इम्प्लोइमेन्ट ग्रोथ पनि हो। डोमेस्टिक र इन्टरनेसनल मार्केटमा रोजगारीको वृद्धि भयो भने पनि इकोनोमिक ग्रोथ बढ्छ। अब हामी कहाँ चाहिँ के छ त भन्दा इम्प्लोइमेन्टको ग्रोथ पनि हुन सकेको छैन। हामीले रोजगारी चाहिँ देशभित्रै, होइन, त्यति धेरै रोजगारी चाहिँ दिन सकिएको छैन। अब पहिले हजुरको 11.4%को तपाईँको इम्प्लोइमेन्ट के थियो त भन्दा अनइम्प्लोइमेन्ट रेट थियो भने अहिले चाहिँ यो लाइफ स्ट्यान्डर्ड सर्वे, यहाँले डेटाहरू टिप्नु होला। हुन त म फाइनली तपाईँहरूलाई अपडेटेड डेटाहरू फेरि पनि उपलब्ध त गराउँछु, तर मैले भनेको सोर्सेसहरू प्लिज नोट it down, तपाईँले त्यहाँ नोट पनि गर्नुहोला कि यो फोर्थ जुन लाइफ स्ट्यान्डर्ड सर्वे छ नि 79-80मा आएको 23को, त्यो चाहिँ फोर्थ लाइफ स्ट्यान्डर्ड सर्वेले के भनेको छ भन्दा अहिले चाहिँ नेपालको अनइम्प्लोइमेन्ट रेट चाहिँ 12 पोइन्ट तपाईँको 6% पुगिसकेको छ, होइन। This is the scenario. So हामीले इम्प्लोइमेन्टको पनि के भएको छ त भन्दा ग्रोथ हुन सकेको छैन। बजारमा बेरोजगारी बढ्दैछ एभ्री इयर। हामी भोलि पर्सि आस्पेक्टहरू हेर्दा फरेन इम्प्लोइमेन्टको आस्पेक्ट हेरौँला। More than 7 lakh people are leaving the country in year. 7 लाखभन्दा बढी मान्छेहरू चाहिँ के को लागि भन्दा इम्प्लोइमेन्टको लागि they are leaving the country. अब यो सिनारियो छ। अर्को इन्क्रिज इन ट्रेड, ट्रेडमा इन्क्रिज भयो भने इकोनोमिक ग्रोथ रेट बढ्ने हो। हाम्रो नेसनल इन्टरनेसनल ट्रेड चाहिँ is very meagre, very very weak है, एकदमै कमजोर छ। त्यो कारण छ। Increase in income, national and per capita income बढ्नुपर्ने हो, होइन। पर क्यापिटा इन्कम हाम्रो अहिले पनि त्यही 1500 अराउन्डमा, होइन, 1400-1500को अराउन्डमा घुमिरहेको सिनारियो छ। Natural rise in price level, price लेभलहरू बढ्ने इन्भेस्टमेन्ट र प्रोडक्सन प्याटर्नमा डिपेन्ड गर्छ। इन्क्रिज इन कन्जम्सन, होइन, त्यो प्रोडक्सन र इन्भेस्टमेन्ट बढाउनलाई हाम्रो कन्जम्सन पनि बढ्नु पर्यो, उपभोग बढ्नु पर्यो। उपभोग बढ्यो भने बजारमा वस्तुहरू आउँछ, इत्यादि आउँछ, त्यसले पनि ग्रोथ चाहिँ बढाउने हो मार्केट चलाउनु। अनि increase in saving, source of investment भने त सेभिङ हो, तर हाम्रो चाहिँ टोटल खर्चको तपाईँको 93, 94% चाहिँ हजुरको कन्जम्सनमा जान्छ इकोनोमीको। अनि तपाईँले इकोनोमिक सर्वेहरू हेर्नुभयो भने लास्ट 10 इयर्सकै तपाईँले हेर्नुभयो भने के देखिन्छ त प्याटर्न भन्दा अब मोर देन 90% चाहिँ हाम्रो कन्जम्सनमा जान्छ। अहिले त अब पछिल्लो चाहिँ 6%, 7% मात्रै सेभिङ हो, होइन। त्यो सिनारियो छ। त्यो सिनारियो भएपछि मान्छेहरूसँग के छैन त? सेभिङ छैन, which is source of investment. त्यो कुराहरू चाहिँ देखिन्छ। र अर्को तपाईँको चाहिँ यो हाम्रो इकोनोमिक ग्रोथ र डेभलपमेन्टको पछाडि again I would like to quote the same life standard survey where I have read, तपाईँहरूले पनि पढ्नु होला, it's available, publicly available. त्यो उसमा गएर हेर्नुभयो भने यहाँले भेट्न सक्नुहुन्छ नेसनल स्ट्याटिस्टिक्स अफिसको। कि त्यसमा के भनेको छ भन्दा हाम्रो चाहिँ जुन उपभोग गर्ने, आम्दानी खर्च गर्ने जुन कुरा छ, 53% चाहिँ फुड आइटम्सहरू के खानेकुरामा खर्च हुँदो रहेछ। ओभरअल नेपालीको एभरेज चाहिँ 53%, जुन इन्कम छ त्यसको 53%, अनि 47% मात्रै अरू कुराहरूमा जान्छ, होइन। यसले के बुझाउँछ भन्दा हाम्रो आधाभन्दा बढी इन्कम चाहिँ नेपालीहरूको खानेकुराहरूमा मात्र जाँदो रहेछ, होइन। खानेकुराहरू मात्र जाने भएपछि त अरू खालको इन्भेस्टमेन्ट, प्रोडक्सन, होइन, तपाईँको त्यो खालको कुराहरू चाहिँ अलिकति कमजोर भएको देखिन्छ, होइन। यस्तो कुराहरूले पनि के गरेको छ त, ट्रिगर केमा ट्रिगर गर्छ त भन्दा हाम्रो इकोनोमिक ग्रोथ चाहिँ हुन सकेको छैन भन्ने छ है। सर कन्क्लुजन पनि राइट गरिदिनु होला एट लास्ट भन्नुभएको छ। ओके, कन्क्लुजन हुन्छ, कन्क्लुजन मैले दिइरहेको हुन्छु है, हजुरले भन्न खोज्नुभएको कुरामा we will do that, okay, no problem. So यस्तो कुराहरू छ है। यो इन्डिकेटर्सहरू भन्दा यस्तो होइन, प्राइस लेभल बढेको हुनु पर्यो, कन्जम्सन बढेको हुनु पर्यो, सेभिङ बढ्नु पर्यो, इन्कम बढ्नु पर्यो, होइन।
ट्रेडमा बढ्नु पऱ्यो। यो कुराहरूबाट we can just see कि यो इकोनोमिक ग्रोथ भइरहेछ भन्ने कुराहरू छ। अब हाम्रोमा इकोनोमिक ग्रोथ किन भएको छैन को एन्सर पनि यही हो। हेर्नु साथीहरू, रोजगारी बढाएको छ? नो। ट्रेड बढेको छ? नो। हाम्रो तपाईँको इन्कम राम्रोसँग बढाएको छ, होइन? स्लोली छ तर धेरै छैन, होइन? प्राइस लेभलमा पनि नेचुरल राइज हुनु पऱ्यो कि यत्तिकै वात्त मूल्यवृद्धि भएर आर्टिफिसियलमा होइन, त्यो कुराहरू त्यो देखिन। अब ल्यान्डको प्राइस बढाएको छ तर अरू कुराहरूमा चाहिँ खासै छैन, होइन? कन्जम्सन होइन, बजारमा उपभोग पनि छैन भन्छन्। तपाईँको यो हाई लेभल जुन इकोनोमिक रिफर्म कमिसनको रिपोर्ट होइन, रामेश्वर खनाल सरको प्रतिवेदन पढ्नुभयो भने प्लिज रिड that है। मिनिस्ट्री अफ फाइनेन्सको वेबसाइटमा पाइन्छ, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन भन्ने is available, नेपालीमा अभाइलेबल होला, तर तपाईँहरूले you can just read, त्यसको सुझावहरू इत्यादि चाहिँ यहाँहरूले पढ्नु होला है। It's quite important. त्यो विषय चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर कसैले यस हो टोटल अनइम्प्लोइमेन्टको पर्सेन्टेज चाहिँ वर्किङकै हो, अनइम्प्लोइमेन्ट उसको चाहिँ निकाल्नु भएन, वर्किङ एजकै उसमा हो है। ओके, सो यसरी बुझ्यो होइन, इन्डिकेटर्स अफ इकोनोमिक ग्रोथ भनेर हामीले चाहिँ यसरी हेर्नुपर्छ। बिचबिचमा मैले दुई तिनवटा कुराहरू साइड गरेँ तपाईँलाई, लाइफ स्ट्यान्डर्ड सर्वेको कुरा गरेँ, नेसनल स्ट्याटिस्टिक अफिसको कुरा गरेँ, इकोनोमिक तपाईँको हाई लेभल इकोनोमिक कमिसनको रिपोर्टको कुराहरू गरेँ। नोट डाउन गर्नुहोस् है, यसलाई तपाईँहरूले हेर्नु पढ्नुपर्ने हुन्छ, which is very useful. अब अगाडि जाउँ। अब यसको इम्पोर्टेन्स, अब लोकसेवाको इक्जाममा त तपाईँहरूलाई इम्पोर्टेन्स सोध्न सक्छ है, यो नेचुरल सोधिराख्ने क्वेसन हो होइन। इकोनोमिक ग्रोथलाई डिफाइन गरेर यसको इम्पोर्टेन्स लेख भनेर अलि पछाडिपट्टि इस्यु च्यालेन्जेसहरू इत्यादि भन्न सक्छ। किन why do we need economic growth for any economy भन्दा to mobilize capital and resources for development. डेभलपमेन्टको लागि क्यापिटल र रिसोर्स मोबिलाइज गर्नको लागि ग्रोथ चाहिन्छ। ग्रोथ भएन भने चाहिँ हामीले के गर्नु, क्यापिटल फर्मेसन गर्न सक्दैनौँ र डेभलपमेन्टको ट्राजेक्टरीमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा छ हो। अकर्डिङ टु के हो भन्नुभएको छ, फोर्थ लाइफ स्ट्यान्डर्ड सर्वे है श्रेयाजी, to encourage investors, producers, entrepreneurs and corporate sector. होइन, जुन कन्ट्रीको यो इकोनोमी अलिकति भाइब्रेन्ट छ, जहाँनिर ग्रोथ भइरहेको छ, त्यही नै आउने हो कि जहाँ चाहिँ इन्भेस्टर्सहरूलाई इन्करेज गर्ने, प्रड्युसरलाई, अन्टरप्रेनर्सलाई, कर्पोरेट सेक्टर चाहिँ होइन। हामी नेपालमा कर्पोरेट सेक्टर किन साई छ भन्दा त्यति धेरै मार्केट एक्सप्यान्ड भएको छैन, प्रोडक्सन बढेको छैन होइन, त्यो कारणहरूले गर्दा। To increase investment social economic सेक्टरमा इन्भेस्टमेन्ट इन्क्रिज गर्नको लागि पनि हामीसँग जिडिपीको साइज बढेको हुनु पर्यो। त्यो आधारमा नै बल्ल हामीले चाहिँ इन्भेस्टमेन्टहरू प्लान गर्न सक्छौँ। मार्केट डाइनामिजम र कम्पिटिटिभनेस बढाउनुको लागि to promote public trust in economic एक्टिभिटिजहरू होइन, आर्थिक क्रियाकलापहरूमा पब्लिकको ट्रस्ट बढाउनुको लागि अनि बल्ल तपाईँको चाहिँ पब्लिकले इन्भेस्ट गर्छन्, खर्च गर्छन् होइन, इकोनोमी चलायमान हुन्छ। To increase individual economic capacity of the citizen. अनि ओभरअल ग्रोथ भएपछि पनि यो विभिन्न थियोरी हुन्छ कि ओभरअल इकोनोमी बढ्यो भने त अटोमेटिकली सिटिजनको क्यापासिटी पनि बढ्छ भन्छ थियोरीले, इकोनोमिक ग्रोथ थ्योरीले चाहिँ त्यो भन्छ। ग्रोथ भयो भने त्यसको चाहिँ इफेक्टहरू आउँछ होइन, रिपल इफेक्टहरू हुन्छ, त्यसबाट चाहिँ अटोमेटिकली सिटिजनको क्यापासिटी बढ्छ भनेर भन्छ इकोनोमिक्समा है। To increase the revenue of the country, कन्ट्रीको revenue बढ्छ। To develop social and physical इन्फ्रास्ट्रक्चर्सहरू, economic ग्रोथबाट जुन हामीले इन्कम जेनेरेट गर्छौँ, जुन किसिमले साइज बढ्छ, इकोनोमीको साइज बढेपछि अफकोर्स हामीले इन्फ्रास्ट्रक्चर सेक्टरमा के गर्न सक्छौँ त इन्भेस्ट गर्न सक्छौँ, डेभलपमेन्टको लागि चाहिँ एउटा प्लेटफर्म रेडी हुन्छ। Therefore economic growth is mandatory for development होइन, डेभलपमेन्टको लागि चाहिँ एउटा आवश्यक शर्तको रूपमा रहन्छ भनेर यहाँहरूले भन्न सकिन्छ है। यो र high economic growth rate is must for तपाईँको डेभलपिङ एन्ड इमर्जिङ इकोनोमीको लागि हो। यो इमर्जिङ अन्डर डेभलप इकोनोमीको ग्रोथ रेट राम्रो छैन भने हामीले डेभलपमेन्टको ट्राजेक्टरी भेटाउन सक्दैनौँ है। सो त्यही भएर उच्च आर्थिक वृद्धि, हाई इकोनोमिक, हाई तपाईँको चाहिँ wide spread, high sustainable economic growth rate भन्ने कुरा चाहिँ it's like our mantra. If you look at the different plans, policies, budget हाम्रो नेपालको हेर्नुभयो भने तपाईँले इकोनोमिक डकुमेन्टहरू, you will find these words जुन मैले अहिले भने नि होइन, तपाईँको ब्रोड बेस्ड, एकदम फराकिलो, high sustainable kind of economic ग्रोथको कुरा गरेँ, दिगो फराकिलो आर्थिक वृद्धि भन्ने तपाईँले you might have read है टाइम एन्ड अगेन। त्यो कुरा चाहिँ हामीले खोजिरहेको छौँ because that will guarantee The trajectory of economic development in our context. Therefore हामीले त्यसका लागि चाहिँ के चाहिएको छ त? इकोनोमिक ग्रोथ चाहिँ चाहिएको छ भन्न सकिन्छ है साथीहरू। ओके, अब यो इकोनोमिक ग्रोथ भने के हो बुझ्यौँ, यसको केही इन्डिकेटर्सहरू पनि हेऱ्यौँ होइन। Then we also looked at what is the value, what is the importance, significance of economic growth. तर अब यसको रिक्वायरमेन्ट्सहरू के के हो, के भयो भने चाहिँ इकोनोमिक ग्रोथ पोसिबल हुन्छ त भन्दा फर्स्ट एन्ड फरमोस्ट नेपालमा टाइम एन्ड अगेन विभिन्न तपाईँको चाहिँ रिपोर्ट्सहरूले, स्टडीहरूले देखाएको कुरा चाहिँ के हो त भन्दा पोलिटिकल स्टेबिलिटी भएन कन्ट्रीमा होइन। गभर्मेन्ट र अहिले त पछिल्लो समय त गभर्मेन्ट चेन्ज हुने समस्या हो यो। खासमा ग्लोबल्ली नै हेऱ्यो भने पनि खासै ठुलो कुरा होइन होइन। एबिसी मान्छे को गभर्मेन्टमा आउँछ भन्ने कुरा त्यति ठुलो कुरा होइन। त्योभन्दा ठुलो कुरा चाहिँ पोलिसीको कन्सिस्टेन्सी हो। हाउएभर तर पोलिटिकल स्टेबिलिटी भएन, गभर्मेन्ट चेन्ज भइराख्यो भने चाहिँ इकोनोमीले एउटा सर्टेन डिरेक्सन चाहिँ पाउँदैन। That's true है। अब इन्डियामा किन त्यस्तो भइरहेको छ भन्दा हेर्नुहोस् त, 2014देखि नरेन्द्र दामोदर दास मोदीले होइन रेगुलरली उहाँले कन्ट्रीलाई लिड गर्नुभएको छ। एक किसिमको पोलिसीमा इत्यादिमा तपाईँको चाहिँ के छ त भन्दा स्टेबिलिटी छ होइन। चाइनामा हेऱ्यो भने पनि त्यस्तै देखिन्छ होइन, सी जिनपिङको लिडरसिपमा गइरहेको छ। तर हामी कहाँ चाहिँ के छ त भन्दा लिडरसिपमा चेन्जेसहरू छ। It's time and again the लिडरसिपमा, party पोलिटिक्समा change आउँदाखेरि चाहिँ फेरि के पनि भएको छ भने होइन, तपाईँको चाहिँ एउटा स्ट्रङ मच्योर नेसन स्टेटको रूपमा बिहेभ गर्न नसक्ने, विभिन्न पोलिसी चेन्ज हुने होइन, ट्याक्समा चेन्ज हुने, डेभलपमेन्टको प्रायोरिटिजहरू चेन्ज हुने इत्यादि हुने कारणहरूले गर्दा चाहिँ स्टेबल खालको कतिपय प्रोजेक्टहरू यत्तिकै जाने होइन, एउटा गभर्मेन्टले अगाडि सारेको हुन्छ, अर्कोको त्यो प्रायोरिटीमा नपर्ने इत्यादि भएको छ नि त। त्यसले गर्दा रिक्वायरमेन्ट भनेको चाहिँ के चाहिँदो रहेछ त साथीहरू भन्दा हामीले हाम्रै छिमेकीहरू हेर्न सक्छौँ होइन, जहाँ चाहिँ अहिले अब तपाईँको हाई ग्रोथ रेट्स इन्जोय गरिरहेछन् र उनीहरू इकोनोमीको रूपमा भाइब्रेन्टली होइन, तपाईँको चाहिँ इन्डिया छिटै थर्ड लार्जेस्ट इकोनोमी हुन्छु भनेर लागिरहेछ। अमेरिकाले चाहिँ कति छिटो, सरी, चाइनाले चाहिँ होइन युएससँग कम्पिट गरिरहेको सिनारियो छ। त्यो किन पोसिबल देखिरहेको छ अथवा why they are growing in such a speed, such a scale and such a scope भनेर हामीले सोच्ने हो भने त्यसको पछाडि चाहिँ एउटा वान अफ the reason यो पनि हो कि they are enjoying political stability, sound and stable economic पोलिसिजहरू चाहिँ त्यहाँनिर लिइरहेको देखिन्छ। The next thing is peace and security अनि साउन्ड इन्डस्ट्रियल सेक्युरिटी पनि हो होइन। औद्योगिक सुरक्षा कस्तो छ, शान्ति सुरक्षा कस्तो छ भन्ने कुराहरूले पनि डिटर्माइन गर्छ होइन। पिस र सेक्युरिटी भएको ठाउँमा होइन, इन्डस्ट्रियल सेक्युरिटी भएको ठाउँमा ग्रोथ पोसिबल हुन्छ। यो अर्को रिक्वायरमेन्ट हो। अर्को ensuring investment friendly environment and protection of investment कति छ त? अब हामीले त्यो डुइङ बिजनेस इन्डेक्स हेऱ्यो भने हामीलाई कति 94 कति पोजिसनमा राखेको छ, राम्रै हो भन्छौँ हामीले, तर 94 भने त टप 10भित्र हुनु र 94 हुनु त it's quite different होइन। त्यो कुराले गर्दा हामी कहाँ त्यो इन्भाइरोमेन्ट पनि चाहियो, इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट चाहियो, इन्भेस्टर्सहरूलाई सजिलै आउन सक्ने कुराहरू हुनु पऱ्यो होइन, प्रेडिक्टेबल हुनु पऱ्यो, जुन गभर्नान्स छ होइन, बिजनेस गभर्नान्स इजी हुनु पऱ्यो, प्राइभेट सेक्टरलाई चाहिँ इन्करेज गर्ने खालको सिनारियो हुनु पऱ्यो। अर्को चाहिँ open and liberal economy for competitive मार्केटको लागि ओपन र लिबरल इकोनोमी हुनु पऱ्यो। अब यसको प्र्याक्टिस चाहिँ हामीले गर्न खोजेका छौँ। संविधान त पनि हामीले उदार अर्थतन्त्र, उदार लोकतन्त्र कुरा गरेको छौँ। If you look at the Good Governance Act and Constitution itself होइन, हामीले लिबरलाइजेसनमा गएकै हो। तपाईँको 2048 पछाडि चाहिँ होइन हाम्रो इकोनोमी एउटा लिबरल इकोनोमीको रूपमा छ। यहाँनिर इन्भेस्टर्सहरूलाई बोलाउने होइन, मार्केट ओपन गर्ने इत्यादि विषयहरूमा चाहिँ we have been focusing. तर त्यति हुँदाहुँदै पनि फेरि इन्भेस्टमेन्ट आएको छैन, मार्केट कम्पिटेटिभ हुन चाहिँ सकेको छैन। Healthy competition and professional culture हुनुपर्छ इकोनोमिक ग्रोथको लागि। Public, private and cooperative sector cooperation and coordination in economy affairs त्यो चाहिन्छ। यही थियोरिटिकल कुराहरू, रिक्वायरमेन्टहरू बुझेर if you read the constitution thoroughly, line by line पढ्नुभयो भने यी रिक्वायरमेन्ट्सहरू ल्याउने गरी, इन्स्योर गर्ने गरी we have written in our constitution. However, practical point of भ्यूबाट हामीले हेऱ्यौँ भने चाहिँ फेरि प्रोफेसनल कल्चर छ त हामी कहाँ? छैन। कम्पिटिसन हेल्दी छ? छैन। Private sector is doing good भनेर हेऱ्यो भने चाहिँ बिजनेस इथिक्सको कुरा कस्तो छ होइन, राम्रो छैन नि त, त्यो विषयहरू चाहिँ देख्न सकिन्छ। अब यो तपाईँको पब्लिक, प्राइभेट, कोअपरेटिभ जुन थ्री पिलार इकोनोमीको हामी कुरा गर्छौँ, कन्स्टिट्युसनले पनि लेखेका छौँ त्यो होइन। कोअपरेटिभ सेक्टर होइन, तपाईँले विभिन्न न्युजहरू, न्युज भ्युज, रिभ्युजहरू देखि नै राख्नु भएको छ पब्लिक डोमेनमा। Cooperative sector is how much plagued by bad governance होइन, तपाईँको चाहिँ विभिन्न हिसाबबाट चाहिँ कस्तो भएको छ। प्राइभेट सेक्टरको तपाईँको इभन करप्सन होइन, मार्केटको कुराहरू छ। पब्लिक सेक्टरकै सिनारियो हेऱ्यो भने पनि not so encouraging. त्यही कारण हो यो रिक्वायरमेन्टमा हामीले खरो उत्रिन नसकेको हुनाले इकोनोमिक ग्रोथ पनि भएको छैन। साउन्ड लेजिस्लेसन, कानुनको कुरा, rule of law, strengthening of institutional क्यापेसिटीहरू बढाउने हो भने मात्रै हुनसक्छ होइन, त्यो कुरा पनि छ। अनि sustainable structural reform in the economy, त्यो भने के भन्दा अब यो तपाईँको एग्रिकल्चर सेक्टर, इन्डस्ट्रियल सेक्टर होइन, सर्भिस सेक्टर इत्यादिको कुराहरू छ नि त। अब नर्मली ग्लोबल्ली तपाईँको कुनै पनि कन्ट्रीको इकोनोमी हेर्ने हो भने पहिले चाहिँ हजुरको प्राइमेरी सेक्टर, तपाईँको चाहिँ एग्रिकल्चर सेक्टरको ग्रोथ हुन्छ, त्यसपछि त्यो इन्डस्ट्रियल इकोनोमीमा जान्छ, त्यसपछि इन्डस्ट्री को ग्रोथ सँगसँगै चाहिँ अनि फेरि सर्भिस सेक्टर फर्स्ट आउँछ। तर नेपालमा चाहिँ एग्रिकल्चरबाट हामी इन्डस्ट्रियलाइजेसनमा नगइकन हाम्रो सर्भिस सेक्टर चाहिँ फ्लोरिस भएको छ। त्यो साइजमा पनि हामीले हेऱ्यौँ भने चाहिँ जिडिपीको कन्ट्रिब्युसनबाट पनि त्यस्तो देखिन्छ। अब त्यसले चाहिँ अलिकति सस्टेनेबल दिन, किनभने देशभित्र उत्पादन इत्यादि नहुँदाखेरि चाहिँ इकोनोमी दिगो हुँदैन कि भन्ने कुराहरू चाहिँ छ होइन। यो कारणहरू पनि हुन् है, यी चाहिँ रिक्वायरमेन्ट हुन् भनेर हामीले इकोनोमिक ग्रोथलाई बुझ्न सक्छौँ साथीहरू। अब एकछिन चाहिँ इकोनोमिक डेभलपमेन्टको कुरा गरौँ, then we will come to the comparison of both है। ओके, भेट्न नसकिने इकोनोमिक ग्रोथको टार्गेट किन राख्ने गरेको नेपालमा भनेर सोध्नु भएको छ साथीहरूले। ओके, अब यस्तो छ, इकोनोमिक ग्रोथ रेट चाहिँ हामीले प्रोजेक्ट गर्दाखेरि विभिन्न खालको सिनारियो यसरी राम्रो होला होइन, तपाईँको चाहिँ देशभित्र पोलिटिकल स्टेबिलिटी होला, तपाईँको प्राइभेट सेक्टर, पब्लिक सेक्टर होइन, सेक्टरले राम्रो गर्ला, अनि हामीले चाहिँ के एस्पायर गर्छौँ भन्दा विदेशबाट लगानी आउला होइन, इत्यादि होला भनेर सोच्छौँ। अब प्लान्सहरू इत्यादि राख्दाखेरि चाहिँ एम्बिसियस त हुनैपर्छ भनेर भनिन्छ है, अति सर। तर यहाँले भने जस्तो अलिक कहिलेकाहीँ चाहिँ अलिकति सम्भव पोलिटिकल रिजन्स पनि हो र हाम्रो होप इत्यादि पनि हो, त्यसले गर्दाखेरि चाहिँ इकोनोमिक टार्गेट चाहिँ अलिकति माथि राख्ने गरेको देखिन्छ। सो इकोनोमिक बजेट इत्यादि भन्ने कुराहरू होइन टु मच टेक्निकल हुँदा हुँदै पनि भनिन्छ नि बजेटलाई, देयरफोर हामीले के भन्छौँ भन्दा बजेट चाहिँ फाइनेन्सियल डकुमेन्ट मात्रै होइन, पोलिटिकल डकुमेन्ट पनि हो भनेर भनिन्छ नि, त्यसको एन्सर हो यो। किन राख्ने गरेको हो भन्दा एउटा होप, एउटा टार्गेट त अगाडि जाने राख्नु पऱ्यो, सकभर गर्न सकिन्छ भन्ने हुनु पऱ्यो नि त होइन। त्यो कुराहरूले अब सिनारीहरू यसो इमेजिन गरिन्छ, अनि इमेजिन गरे जस्तो त फेरि हुँदैन होइन। अब नेपालमा चाहिँ सबै कुरा राम्रो हुँदा त हुन्थ्यो होला नि भन्ने सोचिन्छ होइन। अब कहिले चाहिँ हामी कहाँ कोभिड आउँछ अनि स्लो हुन्छ होइन, कहिले चाहिँ हजुरको इम्बार्गोको कारणले स्लो हुन्छ, कहिले अर्थक्वेक इत्यादिले असर गर्छ, विभिन्न सिनारियोजहरू छ नि त, करप्सन होला होइन तपाईँको इत्यादि विषयहरूले गर्दाखेरि चाहिँ नभेट्ने हो। तर प्लानर पोलिसी मेकर्सहरूले अलिकति एम्बिसियस हुनु चाहिँ त्यसलाई छुट दिनुपर्छ, त्यो विषयहरू चाहिँ हो है। तपाईँको क्वेसनको यो किन किन राख्छन् भन्नेमा चाहिँ त्यो हो होइन, एउटा अप्टिमिस्टिक भएर अगाडि बढ्ने भन्ने सिनारीमा हो। तर यहाँले भने जस्तो चाहिँ ओभरअल सिनारियो हेरेर के को आधारमा हुन्छ, त्यही भएर तपाईँ सुन्नुहुन्छ नि बजेटमा भने हुन्छ अब 6%को 7%को आर्थिक वृद्धि गर्ने भनेर, अनि पोलिटिकल अपोजिसन्सहरूले भन्छ नि यो सरकारले यति चाहिँ राख्यो तर it's quite ambitious, त्यो खालको कुनै हामीसँग इन्फ्रास्ट्रक्चर छैन, प्रोडक्सन छैन, ट्रेड छैन, केही छैन, कसरी हुन्छ यो असम्भव कुरा गर्यो भनेर भनिरहेको हुन्छ नि। सो दुइटै साइडको कुरा सुन्यो भने अब होइन तपाईँको चाहिँ एकदमै लो खालको एसपिरेसन राखेर पनि काम त गर्न सकिँदैन होइन, त्यो खालको विषयहरू छ। यसको आन्सर चाहिँ त्यही नै हो साथीहरू है। यसो यो कतिपय क्वेसन्सहरू चाहिँ रेटोरिकल क्वेसन भन्छ कि यसलाई, तपाईँको क्वेसनभित्रै आन्सर छ, किन गरेको होला भन्ने चाहिँ। ओके, अब एकैछिन इकोनोमिक डेभलपमेन्टको कुरा गरौँ है, अनि त्यसपछि हामी कम्पेरिजनमा जाउँला, प्रब्लम अनि सल्युसन्सहरू हेरौँला। इकोनोमिक डेभलपमेन्ट के हो त भन्दा economic development is the process focusing on both qualitative and quantitative growth of economy होइन। अघि हामी ग्रोथलाई चाहिँ क्वान्टिटेटिभ बढी भन्यौँ, इकोनोमिक डेभलपमेन्ट भनेपछि क्वान्टिटेटिभ पनि हो, क्वालिटेटिभ पनि हो भन्ने बुझाइ हुनु पऱ्यो। Generally development relates to the growth of human capital index. Human capital इन्डेक्समा मानवीय पुँजीका जुन इन्डेक्स छ त्यसमा बढ्नु पऱ्यो। डिक्रिज इन इनइक्वालिटी फिगरहरूमा घट्नु पऱ्यो र संरचनागत परिवर्तन भयो, स्ट्रक्चरल चेन्जेस हुनु पऱ्यो that improves the quality of life भनेर भन्छ। सो इकोनोमिक ग्रोथ छ प्लस स्ट्यान्डर्ड अफ लिभिङ छ, पिपल are होइन, आर्थिक वृद्धि पनि जिडिपीको साइज पनि बढ्दै गइरहेको छ, प्लस अब लिभिङ स्ट्यान्डर्ड भन्ने बित्तिकै हजुरको चाहिँ हाउसिङको प्याटर्न राम्रो हुँदै गएको छ, रेसिडेन्सको कुरा, हेल्थको कुरा, एजुकेसनको कुरा, पिपलको इन्कमको कुरा, कन्जम्सनको प्याटर्नको कुराहरू होइन, quality of life, well-being, social security इत्यादि कुराहरूमा पनि इम्प्रुभमेन्ट छ। के सँगसँगै? ग्रोथ सँगसँगै भने हामीले के भन्न सक्छौँ? इक्वल्स टु इकोनोमिक डेभलपमेन्ट भनेर भन्न सक्छौँ। कुरा बुझ्नुभयो त? त्यो विषय चाहिँ के हो त? आर्थिक विकास हो भन्न सकिन्छ है। ओके, अब इकोनोमिक डेभलपमेन्टलाई let us elaborate a bit है। इक्जाममा लेख्नको लागि अलिकति इलाबोरेट गरौँ, यहाँ केही विद्वानहरूको परिभाषा पनि हेरौँ। अघि हामी ग्रोथमा मैले तपाईँहरूलाई अमर्त्य सेनको परिभाषा देखाएँ। So you should do this है, यो चाहिँ इक्जाममा सम्झिने र लेख्ने कामहरू गर्नुपर्छ। Economic development is the quantitative qualitative change in economy. कुनै पनि इकोनोमीमा आएको क्वान्टिटेटिभ पनि र क्वालिटेटिभ चेन्ज पनि हो। जस्तै इन्डियाकै स्थिति हेर्नुहोस् न, क्वान्टिटेटिभले जति चेन्ज भएको छ क्वालिटेटिभ रूपमा चाहिँ अझ छैन। अहिले पनि इन्डियामा पोभर्टी छ, भोकमरी छ होइन, कति कस्तो सिनारीहरू छ नि त, क्वालिटेटिभ हिसाबले चाहिँ चेन्ज हुन अझै बाँकी छ। It is concern with the happiness of public life. Economic development भनेको सार्वजनिक जीवनको एउटा खुसी, ह्याप्पिनेसको कुरा पनि हो। Unlike economic growth which focus on production value growth only, economic development encompasses a broader range of factors. धेरै कुराहरूमा चेन्जेसहरू आउनु पर्यो होइन, तपाईँको पोजिटिभ साइन्सहरू देख्नु पर्यो, including improvements in quality of life, human wellbeing, social progress इत्यादि हुनु पऱ्यो होइन। शिक्षा चेतनाको गुणस्तर बढ्नु पर्यो, पब्लिक हेल्थ राम्रो हुनु पर्यो, सोसल सेक्युरिटीको स्किम्सहरूमा इन्हान्स भएको हुनु पर्यो होइन, पब्लिकको लिभिङ स्ट्यान्डर्ड, लाइफस्टाइल, तिनीहरूको चाहिँ lodging, fooding, housing, education, thinking होइन, तपाईँको चाहिँ ओभरअल अलराउन्ड डेभलपमेन्ट भयो भने हामी के भन्न सक्छौँ त त्यसलाई भन्दा इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ त्यो, न कि तपाईँको क्वान्टिटेटिभ टर्ममा इन्कम बढेर मात्रै भएन होइन। Economic development refers to reduction and elimination of poverty, unemployment, inequality along with the context of growing इकोनोमीको कन्टेक्स्टमा चाहिँ गरिबी, बेरोजगारी, असमानता इत्यादि पनि घटेको हुनु पर्यो है। त्यसलाई चाहिँ हामी के भन्छौँ त? आर्थिक विकास भनेर भन्छौँ। Economic growth doesn't necessarily ensure equitable distribution of wealth. Economic growth भयो, कुनै पनि कन्ट्री इकोनोमीको साइज बढ्यो भन्ने बित्तिकै चाहिँ इन्कमको डिस्ट्रिब्युसन पनि मजाले भयो, वेल्थको डिस्ट्रिब्युसन पनि मजाले भयो भनेर भन्न सकिँदैन। किनभने सर्टेन ह्यान्डफुल अफ पिपलको बिजनेस बढ्यो भने देशको के बढ्न सक्छ? जिडिपी त बढ्न सक्छ, तर होइन तपाईँको चाहिँ गरिबी, असमानता भन्ने कुरा चाहिँ उस्तै रहन सक्छ। त्यसले के गर्यो? जिडिपीको साइज बढ्दा ग्रोथ त भयो तर डेभलपमेन्ट भएन। त्यो कुराहरू चाहिँ छ है। इकोनोमिक ग्रोथले वेल्थको डिस्ट्रिब्युसनलाई इन्स्योर गरेन। Economic development on the other hand places greater emphasis on reducing income inequality and improving living standard for all segments of the society भन्छ। सुलिभन एन्ड सेफ्रिनको डेफिनेसन हेर्ने हो भने चाहिँ said that economic development included the process and policies by which a nation improves the economic, political and social well-being of its people भनेर भन्छ है। त्यो तपाईँको आर्थिकमा पनि हुनु पर्यो, पोलिटिकल भनेको उनीहरूको आइडियोलोजी, उनीहरूको फ्रिडम होइन, त्यो उनीहरूको विचारधारा इत्यादि, उनीहरूको कन्सियसनेस, पार्टिसिपेसन इत्यादि कुराहरूमा बढ्नु पऱ्यो भने सोसल वेलबिङ पनि हेल्थ एन्ड एजुकेसन लगायतको, इम्प्लोइमेन्ट लगायतको कुराहरूमा पनि बढ्नु पऱ्यो। यो सबै आस्पेक्टमा इकोनोमिक, सोसियल, तपाईँको चाहिँ पोलिटिकल, यो आस्पेक्टहरूमा चाहिँ राम्रो हुनु पऱ्यो भनेर भन्छ। त्यसमा इम्प्रुभमेन्ट भयो भने इकोनोमिक डेभलपमेन्ट हुन सकिन्छ। So with all these examples, all these diction, जति पनि मैले वर्ड्स प्रयोग गरेँ, यसबाट यहाँहरूले बुझ्न सक्नुहुन्छ कि दुईवटाको के छ डिरेक्सन भनेर है। त्यसमा जाउँ। अब केही इन्डिकेटर्सहरू हेरौँ है त। Number one is human development index नै हो होइन। HDI is a composite index measuring average achievement in three basic dimension of human development. एउटा लङ एन्ड हेल्दी लाइफ हामी हेर्छौँ यसमा होइन। नेपालमा पनि हामीले मेजर गरिरहेको हुन्छौँ नि, तपाईँको लाइफ एक्सपेक्टेन्सी बढ्दै गयो भनेपछि मानव विकास भयो भन्छौँ हामीले, होइन? अर्को कुरा नलेज होइन, डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङ कतिको छ, ज्ञान, नलेज, एजुकेसनको कुरा, लिट्रेसी रेट हेर्छौँ हामी, होइन, यसको लागि। अनि स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ कस्तो छ, होइन, जीवन स्तर। अब त्यही मैले अघि लाइफ स्ट्यान्डर्ड सर्वे गऱ्यौँ भने नि मैले, होइन, लाइफ स्ट्यान्डर्ड सर्वे गर्छौँ, लिट्रेसी रेट हेर्छौँ, होइन, लाइफ एक्सपेक्टेन्सी हेर्छौँ, अनि यसको आधारमा चाहिँ हामीले क्यालकुलेट गर्छौँ। Three indicators viz life expectancy at birth, years of schooling, GNI per capita income। यसको आधारमा चाहिँ अनि हाम्रो एचडिआई के छ त भनेर हामी तुलना गर्छौँ, होइन। अहिले हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ 0.6222 चाहिँ इन्डेक्समा हामीले नम्बर पाएको छ। त्यो भने चाहिँ मोडरेट खालको हो भन्छ है, त्यस्तो इन्करेजिङ पनि होइन, एकदम लो खालको पनि होइन, मोडरेट खालको, मध्यम स्तरको, होइन, तपाईँको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स हामीले इन्जोय गरिरहेको छौँ। तर संसारमा हेर्ने हो भने 145तिर छौँ भनेको खासै राम्रो चाहिँ सिनारियो होइन। अब गिनी कोफिसियन्ट भने चाहिँ के हो? अर्को एउटा चाहिँ Gini coefficient most used measure of income or कन्जप्सनको inequality हेर्ने हो। यसबाट ग्याप बिट्विन ह्याभ्स र have कति ग्याप छ भनेर चाहिँ गिनी कोफिसियन्टबाट पनि हेर्न सकिन्छ इकोनोमिक डेभलपमेन्ट। अर्को चाहिँ पोभर्टी इन्डेक्स, त्यो भने चाहिँ मेजर जस्तो हामी कहाँ एब्सोल्युट पोभर्टी 20.27%, 3 20.3 भनौँ न, होइन, त्यति छ भनेको छ नि। अब त्यसले पनि के बताइदिन्छ भन्दा हामी कहाँ चाहिँ अझै पनि 1/5 population they are below poverty line, होइन, एब्सोल्युट पोभर्टी गरिबीको रेखा मुनि छ भन्ने कुरा देखाउनुले चाहिँ हाम्रो इकोनोमी डेभलप्ड इकोनोमी चाहिँ होइन भन्ने कुरा त्यसले देखाउँछ। अब यो absolute poverty, relative poverty, human poverty, multidimensional poverty इत्यादिबाट हामीले गरिबीको मापन गर्छौँ। सो गरिबीको मापनबाट पनि we just know the status of economic development of economy। अर्को balance of trade, balance between import र एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसको कुरा हेर्छौँ। अब त्यो हामी चाहिँ ट्रेड डेफिसिटमा छौँ, तपाईँलाई थाहा छ, होइन, 1:10को छ रेसियो चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। So that's there. So यी चाहिँ के हो त साथीहरू? Economic development, human development, Gini coefficient, poverty index, balance of trade, होइन, यस्तो कुराहरूबाट चाहिँ हामीले यो अलराउन्ड मेजरमेन्ट गरेर कुनै पनि कन्ट्रीको इकोनोमिक डेभलपमेन्टको स्टेटस चाहिँ हामी भन्न सक्छौँ। अब यसैबाट डेभलप्ड कन्ट्रिज, डेभलपिङ कन्ट्रिज, होइन, अन्डर डेभलप्ड कन्ट्रिज भनेर हामीले गरे जुन चाहिँ डिभिजन्सहरू छ, होइन, कमिटी अन डेभलपमेन्ट जुन युएनको छ, त्यसले राख्ने यी क्याटेगोरीहरूबाट राख्छ कन्ट्रीलाई। अब जाउँ, what are the determinant factors of economic development? के के कुराहरूले चाहिँ डिटरमाइन गर्छ त आर्थिक विकासले भन्दा एउटा चाहिँ अब मोस्टली नेचुरल रिसोर्सेसको अभाइलेबिलिटी हो। आर्थिक विकास भन्ने कुरा आउट अफ ब्लू त गर्न सकिँदैन, रिसोर्स चाहियो कि, होइन। जति पनि देशहरूले अब अलिकति प्र्याक्टिकल वेबाट गएर पनि हामीले धेरै हामी के हल्ला गर्छौँ, नेपालको चाहिँ विकास भएन इत्यादि भएन भनेर भन्छौँ। There are certain factors, होइन, केही कुराहरू पनि छन् है। जस्तो कि हामीसँग सामुद्रिक स्रोत छैन नि त, होइन, समुद्र भएको भए सायद we would have become a developed countries much earlier के, समुद्रसँग हामी जोडिएको भए इत्यादि भन्ने कुराहरू पनि छ। अनि त्यो नेचुरल रिसोर्स, होइन, एउटा इम्पोर्टेन्ट, तर त्यो भन्दैमा फेरि हामीसँग रिसोर्स नै छैन भन्ने पनि छैन, होइन। I am just reminded of one statement by, होइन, पिटर ड्रुकरको एउटा स्टेटमेन्ट छ, "There are no underdeveloped countries in the world, there are only under managed countries" भनेर भन्छ कि उसले। नेपालको सिनारी पनि कता कता त्यस्तै खालको छ। हामी अन्डर डेभलप्ड हो कि अन्डर म्यानेज हो भनेर क्वेसन गऱ्यो भने हामीले आफूले आफूलाई, होइन, के हो त भन्दा हामी अन्डर म्यानेज नै हो, होइन। अन्डर डेभलप्ड किन अन्डर डेभलप्ड हो तर किन हो भने अन्डर म्यानेज भएर हो भन्ने, किनभने हामीसँग नेचुरल रिसोर्सेसहरू छन् है, जसलाई हामीले युटिलाइज, मोबिलाइज, एक्सप्लोइट चाहिँ गर्नुपर्ने छ। त्यो चाहिँ जुन स्केलमा, होइन, जसरी हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन। पोटेन्सियल छ तर हामीले त्यसलाई ट्याप गरेनौँ, अपर्च्युनिटिज छ तर त्यसलाई हामीले क्यास गरेनौँ भन्ने कुरा चाहिँ हो साथीहरू। So anyway, so determinant factor चाहिँ के रहेछ त? एउटा नेचुरल रिसोर्सको अभाइलेबिलिटी, होइन, प्राकृतिक स्रोतहरू, होइन, ल्यान्ड, तपाईँको चाहिँ विभिन्न खालको क्यापिटल नेचुरल रिसोर्सेसहरू हुनु पर्यो, होइन, water resource, forest resource, land resource, sea इत्यादि, होइन, यो विषयहरू चाहिँ हुनु पर्यो। प्राकृतिक स्रोत साधन, वन जङ्गल, जडीबुटी इत्यादि चाहियो।
त्यो चाहिँ जुन कन्ट्रीसँग बढी छ त्यो कन्ट्री छ। अब यहाँ तपाईँको चाहिँ विभिन्न पेट्रोलियम प्रोडक्ट्स इत्यादि, विभिन्न हिरा खानी, के के खानीहरूको आधारबाट कतिपय कन्ट्रिजहरू धनी भने कतिपय अरबियन मुलुकहरू तिनीहरूसँग भएको नेचुरल रिसोर्सको अभाइलेबिलिटीको कारणले गर्दाखेरि पनि विकसित हुँदै गएको सिनारियो छ। So that's there. The next one is sufficient national saving. Savings हुनु पऱ्यो कि अब हामी कहाँ सेभिङ कमजोर छ, विभिन्न डेटाले देखाइरहेको छ। सेभिङ्स बढाउनु पऱ्यो। प्रोडक्टिभ इन्भेस्टमेन्ट होइन, लगानी त हो, लगानी पनि फेरि कस्तोमा हुनु पऱ्यो भन्दा प्रोडक्टिभ सेक्टरमा हुनु पऱ्यो, जहाँबाट उत्पादन हुन्छ, जहाँबाट चाहिँ ग्रोथ हुन्छ, त्यो ठाउँहरूमा चाहिँ इन्भेस्टमेन्ट हुनु पऱ्यो। नेपालीहरूको पैसा त खर्च भएको छ, वेदर it's रेमिटेन्सको कुरा अथवा हाम्रो एभ्रिडे लाइफमा we have been spending, we are investing। तर कहाँ इन्भेस्ट गरिरहेको छौँ भन्दा हाम्रो रेगुलर डे टु डे गभर्मेन्टले पनि इन्भेस्ट गरिरहेको छ। गभर्मेन्टको कत्रो खर्च छ, तर ठुलो खर्च चाहिँ गभर्मेन्टको कहाँ छ त भन्दा रेगुलर एक्सपेन्डिचरमा छ। कुनै ठुलो प्रोडक्टिभ क्यापासिटी बढाउने, इन्फ्रास्ट्रक्चर गर्नेहरूमा भन्दा रेगुलर डे टु डे खर्चहरूमा चाहिँ हाम्रो धेरै खर्च भइरहेको छ। त्यही भएर इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ प्रोडक्टिभ सेक्टरमा के गर्नु पर्यो त? इन्भेस्ट गर्नु पर्यो। अर्को चाहिँ इम्प्लोइमेन्ट रेट पनि के हुनु पर्यो त? हाई हुनु पर्यो, रोजगारी दिन सक्यो। There are no poor country, only failed system of resource management, Noam Chomsky भनेर राख्नुभयो साथीले। भेरी गुड है, I would like to applause तपाईँको यो के रिसर्चको लागि चाहिँ। फाइन है। पुवर कन्ट्री छैन, failed system of resource management भनेको छैन, नोम चम्स्कीको पनि छ। So this is the scene, यो कुरा छ क्या। त्यही भएर यसो हामीले गर्दाखेरि चाहिँ यो कुराहरूलाई बुझ्नु पऱ्यो। रिसोर्सको म्यानेजमेन्ट ठुलो कुरा हो इकोनोमिक डेभलपमेन्टको लागि होइन, त्यो पनि इम्पोर्टेन्ट कुरा छ। एउटा रिसोर्सको अभाइलेबिलिटी र अभाइलेबिलिटी मात्रै ग्यारेन्टी गर्दैन भन्ने कुरा हो होइन। अभाइलेबल त हुनै पर्यो, त्यस पछाडि त्यसको म्यानेजमेन्ट अब पछाडि मैले भनेको छु त्यो कुरा छ। अनि इम्प्लोइमेन्ट रेट हाई हुनु पर्यो, सबैले रोजगारी पायो भने, इन्गेज भयो भने पपुलेसन होइन। आफ्टर अल हामीले हाम्रो एचआरलाई चाहिँ कसरी इम्प्लोय गरेको छ, कसरी तिनीहरूलाई युटिलाइज गरेको छ, मोबिलाइज गरेको छ भन्ने कुराले नै म्याटर गर्छ। अनि कम्पिटेन्ट ह्युमन रिसोर्स होइन, विभिन्न तपाईँको चाहिँ healthy citizen the asset of any country भनेर भन्छ होइन। विभिन्न फरेन प्राइम मिनिस्टर्सहरूले भनेको चाहिँ देखिन्छ। कुनै पनि कन्ट्रीको स्ट्रेन्थ भनेको चाहिँ त्यहाँको ह्युमन रिसोर्स कस्तो छ, how much educated they are, how much skill they are भन्ने कुरा हो। अब हामी कहाँ 30-70को रेसियो छ। टेक्निकल एजुकेसन भएको तपाईँको एचआर भनेको 30% मात्रै छ, 70% चाहिँ नन टेक्निकल जनरल छ। सो अब कम्पिटेन्सीको, स्किलको इत्यादिको कुरा गर्ने हो भने चाहिँ अब हाम्रो फरेन इम्प्लोइमेन्टमा जाने पनि र नेसनल्ली अभाइलेबल हाम्रो एजुकेसन सिस्टम इत्यादिको कारणले गर्दा पनि टेक्निकल, भोकेसनल, स्किल्ड मेन पावरको चाहिँ अभाव छ। सो कम्पिटेन्सीको अभाव छ, नलेज र स्किल दुइटै कुराहरू आउँछ कम्पिटेन्सी भन्ने बित्तिकै, त्यसको अभाव छ। सो कम्पिटेन्ट ह्युमन रिसोर्स छ भने इकोनोमिक डेभलपमेन्ट पोसिबल हुन्छ। डेमोक्रेटिक गभर्नान्स सिस्टम पनि भन्छ होइन, तपाईँको अब अलिकति लोकतान्त्रिक किसिमको चाहिँ शासन व्यवस्था हुनु पर्यो, जहाँ चाहिँ people can participate, people can decide, people can choose their model of development इत्यादि कुराहरू हुनु पर्यो। Good governance, transparency, accountability, rule of लको कुराहरू आउँछ। हामी यो गभर्नान्समा बढी पढ्छौँ यो कुराहरू। सो एउटा पोइन्ट यो पनि हो, गभर्नान्स राम्रो छैन भने जतिसुकै पैसा खनायो भने पनि फेरि त्यो के हुन्छ त भन्दा त्यसले चाहिँ रिजल्ट दिँदैन। And certain handful of people or corrupt people will enjoy the fruits of national economy that will not be delivered to the grassroots people. Democratic governance system छैन भने डेभलपमेन्टको डेलिभरी चाहिँ कहाँ पुग्दैन त भन्दा ग्रासरुट पिपलसम्म, तृणमूल तहको तल्लो वर्गको मान्छेहरूको घर घरसम्म चाहिँ पुग्दैन। अनि त्यो नभएपछि फेरि अगेन इकोनोमिक इक्वालिटी हुँदैन, अनि हामीले चाहिँ इकोनोमिक डेभलपमेन्ट चाहिँ मिट गर्न सक्दैनौँ। Therefore we need very much good democratic participatory governance system which is always transparent, accountable, rule based, त्यस्तो चाहिँ हुन्छ है। The next thing is अन्टरप्रेनरसिपको कुरा हो। उद्यमशीलता हुनु पर्यो, सबैले केही न केही नयाँ काम, नयाँ उत्पादन, नौँ परिवर्तन गरेको हुनु पर्यो, त्यसको इन्भाइरोमेन्ट पनि हुनु पर्यो, अन्टरप्रेन्योर कल्चर हुनु पर्यो होइन। त्यसले चाहिँ आर्थिक विकास हुन्छ। हाम्रो फ्यामिली लाइफ, प्राइभेट लाइफमा पनि त्यस्तै कुरा हो। हामी अन्टरप्रेन्योर छैनौँ, उद्यमशील, केही नयाँ सिप, जोस, जाँगर, नवीनता होइन इत्यादि छैन भने चाहिँ घिसीपिटी जिन्दगानी रहन्छ साथीहरू होइन। सो अन्टरप्रेन्योर हुनु पर्यो है। तपाईँको चाहिँ अलिकति उद्यम गर्ने खालको व्यापार, बिजनेस, इनोभेसन, त्यो नवीन सोचहरू चाहिँ हुनु पर्यो। यो संस्कृति हो त्यो कुनै पनि देश विकास हुनुको लागि। If you look at the famous essay written by Dor Bahadur Bista, Federalism and Development भनेर हेर्नुभयो भने हामी उद्यमशील कम छौँ। अब हामी धनी गरिब इत्यादि भएको चाहिँ हाम्रो भाग्यले हो भन्ने खालको छ नि नेपालीहरूको आम पुरानो बुझाइ। अब अहिले त त्यस्तो छैन, there are changes, तर पनि स्टिल होइन, कतै ब्याक अफ the mind चाहिँ we are likely to accept होइन, म यो सिनारीमा भएँ because I have this kind of family background भन्ने खालकै छ होइन। अन्टरप्रिनरसिपबाट, बिजनेस इत्यादिबाट चाहिँ हामी अगाडि बढ्छौँ भन्ने खालको माइन्ड सेट, त्यो इनोभेसन, त्यो आइक्यू होइन, तपाईँको त्यो लेभल। अब इनोभेसन इन्डेक्समा गएर हामीलाई हेऱ्यो भने पनि हामी 109th पोजिसनतिर छौँ। यसले के देखाउँछ भन्दा होइन, हामी कहाँ त्यो खालको इन्भाइरोमेन्ट चाहिँ अलिक कम छ भन्ने चाहिँ देखाउँछ है साथीहरू। मैले सँगसँगै प्रब्लमहरूलाई पनि यहाँनिर व्याख्या गर्दै गइरहेको छु। I hope you are understanding me. अर्को चाहिँ प्रोग्रेसिभ सोसल एन्ड कल्चरल भ्यालुजहरू पनि हो। मैले अघि भर्खरै पनि तपाईँहरूलाई इसारा गरेँ नि, हाम्रो समाज र संस्कृति, हाम्रा सांस्कृतिक मूल्यहरू चाहिँ प्रोग्रेसिभ छन् कि छैनन् होइन। कतिपय सवालमा चाहिँ विगतमा हामीले यस्तो यस्तो किसिमको ब्याड कल्चर र प्र्याक्टिसेसहरूमा हामी रुमल्यौँ, like girls should not be sent to school, they should not go for work होइन, अनटचेबिलिटी तपाईँको चाहिँ इत्यादि इत्यादि, जुन सुन्दाखेरि पनि we feel a kind of blasphemy, हाम्रो कल्चरकै त्यो पार्ट हो भनेर we cannot just से होइन, त्यो भन्नै नमिल्ने खालको सती प्रथा इत्यादि के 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 रह्यो नि। अब यस्तो खालको ब्याड प्र्याक्टिसेसहरू भयो भने त्यसले सोसाइटीलाई चाहिँ it leads nowhere होइन, अन्धकारतिर चाहिँ लिएर जान्छ। त्यही भएर यस्तो खालको डगमाजहरूबाट निस्केर एउटा प्रोग्रेसिभ सोसियल कल्चरल भ्यालुजहरूतिर अगाडि बढ्नुपर्छ। त्यो भयो भने मात्रै इकोनोमिक डेभलपमेन्ट पोसिबल हुन्छ। अनि भाइब्रेन्ट लिगल फ्रेमवर्क हुनु पऱ्यो। कानुन भनेको एउटा रुल बेस्ड अर्डरमा अगाडि जानको लागि, इन्भाइरोमेन्ट सेट गर्नको लागि, डिसिप्लिन, डाइनामिजम, गभर्नान्सको लागि चाहिन्छ, कानुनहरू चाहियो। Lately, we have adopted a new constitution in 2015, which is very much progressive, जसले चाहिँ नेपाललाई एउटा फेडरल, डेमोक्रेटिक, रिपब्लिकन होइन, तपाईँको चाहिँ एउटा स्टेटको रूपमा ट्रान्सफर्म गरेको छ। त्यसको आधारमा थुप्रै कानुनहरू बनिरहेका छन्। यो कुराहरू छ, यो पनि एउटा डिटर्मिनान्ट चाहिँ हो। पोलिटिकल र पोलिसीमा स्टेबिलिटी हुनु पर्यो। If our foreign policy, our national security policy, tax policy, economic policy, development policy, investment policy, if these kinds of policies are not stable, they are being changed overnight भने nobody is going to believe us in the long run होइन। हाम्रो आज एउटा नीति छ, भोलि अर्को नीति भयो, आज एउटा सरकार छ, त्यसको एक किसिमको प्रायोरिटी छ, भोलि अर्को किसिमको प्रायोरिटी भयो भने international community will not have faith on us. So कसरी यिनीहरूसँग चाहिँ डिल गर्ने भन्ने कुरा उनीहरू कन्फ्युजनमा हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुँदैन, इन्भेस्टमेन्ट आउँदैन, ट्रस्ट बढ्दैन, हामीसँगको इन्गेजमेन्टमा उनीहरू चाहिँ इन्करेज हुँदैनन्। Then we will be lagging behind in the course of development. Okay. The next determinant factor is social justice and redistribution of resources. सामाजिक न्याय हुनु पर्यो के। सोसल जस्टिस भनेको इक्विटी चाहियो। तपाईँको चाहिँ कुनै एउटा वर्ग, कुनै एउटा रेस, क्लास, जेन्डर, कास्ट इत्यादि अगाडि बढेर भएन। So all the segment of the society, regardless of any caste, class, creed, culture, civilization, all should get the equal opportunity, equal चान्सहरू पाउनु पर्यो। If some segment of society is lagging behind due to some structural injustice इत्यादि कारणहरूले पछाडि परेको छ भने तिनीहरूलाई पोजिटिभ डिस्क्रिमिनेसनको माध्यमबाट, रिजर्भेसनको, कोटाको, इम्पावरमेन्टको इत्यादिको माध्यमबाट भए पनि they should be brought into the mainstream of development. त्यो चाहिँ गर्नु पऱ्यो। That is social justice, जुन मैले यहाँहरूलाई पढाइ पनि सकेँ होला। तपाईँहरू यदि अगाडि मेरो सोसल उसको क्लास लिनुभएको या अरू अरू पनि क्लासमा you might have already studied these things regarding social justice है, सोसल इस्युजमा पढिसक्नु भएको छ। If not, you will read later. So यी कुराहरू भयो भने चाहिँ के हुँदो रहेछ त साथीहरू, इकोनोमिक डेभलपमेन्ट चाहिँ पोसिबल हुन्छ। I hope I have explained well on these factors. अब हामी इस्युजहरूमा जाउँ त। प्रब्लम्स अफ नेपालमा चाहिँ इकोनोमिक डेभलपमेन्टको इस्युजहरू के छ भन्ने भन्दा एउटा चाहिँ हामी अब यो 2026मा एलडिसी ग्रेजुएसन हुँदैछौँ, त्यसपछि मिडल इन्कम डेभलपिङ कन्ट्रीमा जाने इत्यादि भन्ने कुराहरू छ। सो हाम्रो इकोनोमी चाहिँ अहिले पनि के छ त? ट्रान्जिसनमा छ। हामी डराइरहेछौँ, we are shy. हामी चाहिँ अब यो एलडिसी ग्रेजुएसन गए गए भएपछि चाहिँ हाम्रो इन्भेस्टमेन्ट आउँछ कि आउँदैन, अब हामी ट्रेडमा राम्रो गर्न सक्छौँ कि सक्दैनौँ, किनभने हामीले जुन किसिमको फेसिलिटिजहरू पाइरहेको छौँ नि एज एन एलडिसी, त्यो हाम्रो रोकिन्छ इत्यादि भनेर हामी डराइरहेछौँ, होइन? एउटा ट्रान्जिसनको इकोनोमीमा छौँ। यो एउटा त्यो माइन्डसेट पनि एउटा प्रब्लमकै रूपमा छ। अर्को चाहिँ कन्फ्युजन छ, no clarity in concept. Policy र बिहेभियर अफ the स्टेटमा चाहिँ कन्फ्युजन देखिन्छ। फर इक्जाम्पल, हाम्रो अब स्टेटले चाहिँ के भन्छ भन्दा ओपन, लिबरल, सोसियलिजम ओरिएन्टेड, होइन, थ्री पिलर इकोनोमी, प्राइभेट सेक्टरलाई इन्करेज गर्ने इत्यादि इत्यादि हामीले भनेका छौँ। तर के देखिन्छ त भन्दा प्र्याक्टिकल उसमा गएर हेर्ने हो भने प्राइभेट सेक्टर पनि त्यसरी भाइब्रेन्ट तरिकाले आएको देखिँदैन। फेरि अब दुईवटा कुरा भनेको छ, एउटा चाहिँ लिबरलाइजेसन भनेको छौँ, होइन, जहाँ चाहिँ प्राइभेट सेक्टरको ले फ्रिडमको कुरा इत्यादि हुन्छ। अर्को चाहिँ फेरि सोसियलिजम ओरिएन्टेड इकोनोमी भनेको छौँ, which is paradoxical in its sense. You might have heard, होइन, so many economist saying the same thing, होइन? तपाईँ समाजवाद उन्मुख पनि भनेका छौँ अनि उदारीकरणको अर्थव्यवस्था पनि भनेका छौँ, which are not the same exactly, एउटै खालको चाहिँ होइन। अब यस्तो खालको कन्ट्रोभर्सी चाहिँ हाम्रो पोलिसीमा त्यो चाहिँ देखिन्छ, क्ल्यारिटी छैन, हामी के गर्न खोजेको भन्ने कुराको चाहिँ पोलिसीमा क्ल्यारिटी छैन। यो एउटा प्रब्लम हो हाम्रो साथीहरू। अर्को पोइन्ट छ, फ्रेजाइल इकोनोमिक इन्भाइरोमेन्ट छ। त्यो भन्ने poor investment environment, poor industrial relation, औद्योगिक सम्बन्ध पनि कमजोर छ। उद्योग धन्दाहरू बन्द भएको, विगतमा भएका उद्योग धन्दाहरू पनि ट्रेड युनियन यता त्यता इत्यादि कारणहरूले गर्दाखेरि चाहिँ तिनीहरू फ्लरिस गर्न नसकेको सिनारियो छ, होइन? अहिले पनि कतिपय हाइड्रोकोहरू चाहिँ स्थानीयको लोकलको दबाबले, प्रभावले, होइन, गभर्मेन्टको केले चाहिँ उठेको छोडेको हिँडेको बन्द भएको कुराहरू चाहिँ देख्न सकिन्छ। अब डुइङ बिजनेस इन्डेक्समा हेऱ्यो भने पनि हाम्रो त्यति राम्रो सिनेरियो छैन। इन्कम इन्भेस्टमेन्टको प्याटर्न हेऱ्यो भने पनि तपाईँको फरेन इन्भेस्टमेन्ट चाहिँ कमिटमेन्टभन्दा धेरै कम मात्रै आउँछ। त्यसले गर्दा यो एउटा चाहिँ इन्भेस्टमेन्ट नभएको कारण हो। अर्को अपाथेटिक भ्युज टुवार्ड्स एग्रिकल्चर। हामी अब कृषि भन्ने बित्तिकै नयाँ पुस्ताले त्यो प्रति चाहिँ हामीलाई त्यति लगावै छैन। Socio cultural views as inferior occupation. कृषि पेसा भन्ने कुरामा चाहिँ हामीले के भयो त भन्दा हामीले कृषि भन्ने कुरालाई अलि इन्फेरियर खालको, होइन, गरिबहरूले गर्ने खालको पेसा व्यवसायको रूपमा लियौँ। अनि एग्रिकल्चर इन्फ्रास्ट्रक्चर्सहरू पनि पुवर छन्, होइन? कतिपय उत्पादन छ, स्टोरेज गर्न सकिएको छैन। उत्पादन गरिराखेको छ तर लार्ज स्केलमा गर्नको लागि हामीसँग सिड होला, तपाईँको चाहिँ फर्टिलाइजर्सहरूको कमी छ। अझै पनि एरेबल जुन ल्यान्ड छ त्यसको सबै ल्यान्डमा चाहिँ हामीले राउन्ड the year irrigation पुऱ्याउन सकेको छैन। यो इन्फ्रास्ट्रक्चरको कुरा गरेको, होइन? उत्पादन भइहाल्यो भने मार्केटको चाहिँ अभाव छ, होइन? इन्सेन्टिभ्स हामीले दिन सकेको छैन। अब इन्डियामा एग्रिकल्चर सेक्टरमा फार्मर्सहरूले they are enjoying, होइन, so many facilities from the government side, large स्केलमा प्रोडक्सन गरिरहेको हुन्छ, उत्पादन गरिरहेको हुन्छ भने अब नेपालमा, होइन, तपाईँको चाहिँ हामीलाई मलको अभाव, पानी के भन्छ यो सिँचाइको अभाव, मार्केटको अभाव, होइन, गभर्मेन्टबाट कुनै सब्सिडी छैन, त्यो कुराहरू छ नि त। सो यो चाहिँ प्रब्लम हो, होइन? इन्फ्रास्ट्रक्चर डेफिसिट छ, सोसल र फिजिकल इन्फ्रास्ट्रक्चरहरू इनएडुकेट छन्। कृषि गरिरहेको छ तर एजुकेटेड मान्छेले कृषि गर्दैन, अनएजुकेटेड मान्छेले कृषि गर्दाखेरि सोसियल टेक्निकल नलेजहरूको कमी छ, फिजिकल इन्फ्रास्ट्रक्चरको कमी छ। एग्रिकल्चरको मात्रै किन कुरा गर्ने, अरू पनि धेरै इन्फ्रास्ट्रक्चर डेफिसिटहरू, whether it's tourism or hydro, अरू कुनै कुनै कम्पनी, जुनसुकै इकोनोमीको कुरा, इकोनोमिक सेक्टर जुनसुकै कुरा गरौँ न, होइन, त्यहाँनिर सामाजिक भौतिक पूर्वाधारहरूको अपर्याप्तता छँदैछ, होइन? बाटोघाटो रिसेन्टली तपाईँको हामी 75 77 जिल्लामा चाहिँ, होइन, रिसेन्टली के गर्यौँ त, रोडहरू पुगेको कुराहरू छ भनेपछि रोड कनेक्टिभिटीको पनि प्रब्लम छ। अनि marginalization, presence of so many marginalized groups community in Nepal. 16औँ योजना अनुसार हेर्ने भने इन्कम बेस र कन्जम्सन बेस गिनी कोएफिसिएन्ट 2.20, 0.24 र 3.00, 3.3, 0.30 छ, होइन? ट्रेड डेफिसिट छ एक्सट्रिमली हाई, 1440 बिलियनको ट्रेड डेफिसिट हामी कहाँ छ। अनप्रोडक्टिभ इन्भेस्टमेन्ट र कन्जप्सन प्याटर्न छ। धेरै जसो खर्च चाहिँ मैले अघि नै भने हाम्रो उपभोगमा विभिन्न खालको खाद्यान्नमै धेरै चाहिँ खर्च छ। एसडिआईको कुराहरू पनि यहाँ लेख्नु भएको छ, कमजोर मिडियम खालको छ भनिन्छ त्यसलाई, होइन?
पोभर्टी अब 16 योजना अनुसार 20.3% the population absolute poverty लाइनको मुनि छ। त्यसपछि गएर यो युएनडिपीको एचडिआईको ऱ्याङ्क अफ 0.601 146 छ। पछाडि लेटेस्ट अपडेट चाहिँ अघि साथीले लेख्नुभएको 0.6222को अपडेट्सहरू पनि छ। हाउएभर त्यो अझै इन्करेजिङ चाहिँ होइन है। त्यसले पनि के देखाउँछ त भन्दा हाम्रो सिनारियो चाहिँ इकोनोमिक डेभलपमेन्टमा प्रब्लम चाहिँ छ। There are so many things to do होइन, त्यो कुरा छ। स्लगिस इकोनोमिक ग्रोथ रेट छ, 4%को वरिपरि घुमिरहेको सिनारियो चाहिँ छ भन्नुपर्छ। सो यो हामीले केही डेटामा हेर्न सक्छौँ है त, यस्तो खालको प्रब्लम छ भनेर। अब ओके, अहिले अगाडि जाउँ। त्यसो भए अब पहिले चाहिँ कम्पेयर गरौँ है त, यो इकोनोमिक हजुरको चाहिँ ग्रोथ र इकोनोमिक डेभलपमेन्टलाई कम्पेयर गर्दाखेरि चाहिँ अब हामीले यतिन्जेल पढ्यौँ। इकोनोमिक ग्रोथ भनेको कम्पोनेन्ट यो ग्रस डोमेस्टिक प्रोडक्टको कन्जम्सन, गभर्मेन्ट स्पेन्डिङ, इन्भेस्टमेन्ट इत्यादिमा आएको इन्क्रिज हो भन्न सकिन्छ। यो क्वान्टिटेटिभ ग्रोथ हो, रियल जिडिपीमा भएको इन्क्रिज हो। यो मिन्स अफ डेभलपमेन्ट एन्ड होइन भनेको थिएँ मैले अघि नै, मिन्स हो। वान डाइमेन्सनल मेजर हो, एउटा एस्पेक्ट हेर्ने रहेछ यसले है। प्रोडक्सन इन्क्रिज गर्ने कुरामा फोकस गर्छ। ग्रोथ इन्टायर सोसल सिस्टममा भएको ग्रोथलाई यसले रिप्रेजेन्ट गर्दैन। इकोनोमिक ग्रोथ हुने बित्तिकै कन्ट्री डेभलप छ भनेर भन्न चाहिँ सकिँदैन। Economic growth if it doesn't produce job opportunities, doesn't address voice of people, if not future oriented भने यो सस्टेनेबल पनि हुँदैन है। अब नेपालमा थियो त कुनै बेला तपाईँको चाहिँ 7%को आर्थिक वृद्धि भएको थियो, तर त्यो भूकम्पको इत्यादिको पछाडि झ्याप्पो भयो भने त्यसलाई हामीले सस्टेन गर्न सकेनौँ नि, किनभने त्यसले चाहिँ के गरेको थिएन त भन्दा होइन, जब दिलाउने, अब हाई लेभलको इन्भेस्टमेन्ट हुने इत्यादि भएको थिएन। Represent static equilibrium, development rate चाहिँ यसमा स्लो हुन्छ भन्छ। अब इकोनोमिक डेभलपमेन्ट कुरा गऱ्यो भने अघि हामीले विभिन्न इन्डेक्सहरूको चर्चा गऱ्यौँ, तिनीहरूमा आएको ग्रोथ हो होइन। ह्युमन क्यापिटल इन्डेक्स, अब इनइक्वालिटी फिगरहरू डिक्रिज भएको, इकोनोमीको चाहिँ स्ट्रक्चरल चेन्ज भएको, क्वालिटी अफ लाइफ बढेको भयो भने बल्ल हामीले आर्थिक विकास गर्न सक्छौँ। क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटै हो। यो एन्ड अफ डेभलपमेन्ट हो। मल्टी डाइमेन्सनल यसको मेजरमेन्ट हामीले गरिन्छ भन्यो नि, तपाईँको एचडिआई नाप्दाखेरि नै हो नि, लाइफ एक्सपेक्टेन्सीको कुरा, अनि तपाईँको चाहिँ एजुकेसन लिट्रेसी रेटको कुरा होइन, इन्कमको कुरा सबै हामी हेर्छौँ। Focus on both increasing production र इक्विटेबल प्रोडक्सन बढाउने मात्रै होइन कि इक्विटेबल डिस्ट्रिब्युसन पनि भयो कि भएन, सोसल जस्टिस भयो कि भएन पनि हेर्छ यसले। Upward movement of entire social सिस्टमको अपवर्ड मुभमेन्टलाई यसले ग्यारेन्टी गर्ने कुरा गर्छ। इकोनोमिक डेभलपमेन्ट सस्टेनेबल हुन्छ, यसले डाइनामिक इक्विलिब्रियम डेभलपमेन्ट रेट पनि यसमा फास्ट हुन्छ भनेर भन्न सकिन्छ है। यो कुराहरू छ। यसलाई अझै सर्टमा यो स्लाइडबाट पनि यहाँले हेर्दा हुन्छ। अब transforming economic growth into economic development, ग्रोथलाई कसरी ट्रान्सफर्म गर्ने भन्नेमा सोचौँ है एकछिन। इकोनोमिक ग्रोथ भनेको प्रिरिक्विसाइट्स अफ इकोनोमिक डेभलपमेन्ट हो। मैले अघि भनिसकेँ, ग्रोथ रेट इन्जोय गरेकै कारणले गर्दा हाम्रो इकोनोमिजहरू चाहिँ के हुँदैछन् त, डेभलप्ड इकोनोमी बन्दै गइरहेको अवस्था छ। It is concern with increase in economy's output but doesn't represent the overall development of human, physical, economic aspect हो। ग्रोथले के गर्छ भन्दा डेभलपमेन्टको एउटा एस्पेक्टलाई रिप्रेजेन्ट गर्यो भने सबैलाई ग्यारेन्टी त गर्ने होइन। So it is necessary to transform the achieved economic growth into economic development. मैले जुन ग्रोथ एचिभ गऱ्यौँ, जुन उत्पादनमा वृद्धि गऱ्यौँ, त्यसलाई चाहिँ इकोनोमिक डेभलपमेन्टमा ट्रान्सफर्म गर्नुपर्छ। त्यसको लागि केही स्ट्राटेजीहरू पनि चाहिन्छ। कसरी ट्रान्सफर्म गर्ने भन्दा इकोनोमिक ग्रोथ छ, जिडिपी बढ्यो भने हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा इन्भेस्ट गर्नु पर्यो। यसले गर्दा के हुन्छ भन्दा इकोनोमिक, सोसल, ह्युमन ठुलो ठुलो प्रोजेक्टहरू बनायो भने इकोनोमिक पनि चल्छ होइन, सामाजिक विकास पनि हुन्छ, मानवीय विकास पनि हुन्छ, मार्केट एक्सेस इन्क्रिज गर्छ, इम्प्लोइमेन्ट इन्क्रिज हुन्छ, benefits can be distributed to reach of the people. अहिले हेर्नुहोस् न, विभिन्न ठाउँमा ठुलो ठुलो एयरपोर्ट बन्दा इत्यादि भन्दा रोजगारी प्राप्त हुन्छ होइन, अनि त्यसपछि इकोनोमी चलायमान पनि हुन्छ। यो विषयहरू छ। Investment in area comparative advantage जहाँ छ त्यहाँ चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नु पर्यो, निस मार्केटमा इन्भेस्टमेन्ट गर्नु पर्यो। Identification and investment both required for the areas of comparative and competitive advantage. There is need for mechanism and diversification. एग्रिकल्चरलाई हामीले डाइभर्सिफाई पनि गर्नु पर्यो, मेकानाइज, मोडर्नाइज होइन, डाइभर्सिफाइज गरेर अगाडि बढ्नुपर्ने हुन्छ। Traditional subsistence type of agro इकोनोमीबाट हामी कहीँ पनि पुगिँदैन होइन। यसमा चाहिँ टेक्नोलोजी इनोभेसन जोडेर अनि हाम्रो निस मार्केट एक्सप्लोर गरेर हाम्रो कम्पिटेटिभ एज भएका सेक्टरमा चाहिँ लगानी गर्नु पर्यो। Qualitative sector of the society, health, education, इन्भाइरोमेन्टमा investment गर्नु पर्यो, ह्युमन क्यापिटलमा इन्भेस्टमेन्ट गर्नु पर्यो, सोसल जस्टिस र इक्वालिटी बढाउनु पर्यो, micro credit for social entrepreneur, सामाजिक उद्यम गर्नेहरूको लागि सफ्ट लोन दिने होइन, माइक्रो क्रेडिट अथवा लाइफ सपोर्टिङ प्रोग्राम्सहरू ल्याएर गरिब र धनी बिचको ग्याप कम गर्नु। जो गरिब छ, जो पुवर छ, उनीहरूलाई पनि कसरी they can be mainstream economic financial इन्क्लुजनमा, वित्तीय समावेशिता समावेशीकरणमा गएर उनीहरूलाई कसरी उत्पादनसँग, प्रोडक्सनसँग, इम्प्लोइमेन्टसँग, इकोनोमिक जेनेरेसनसँग, इन्कम जेनेरेसनसँग जोड्न सकिन्छ भनेर होइन, सिड मनी, तपाईँको चाहिँ अन्टरप्रेनरसिप फन्ड, माइक्रो क्रेडिट होइन, सफ्ट खालको लोन होइन, तिनीहरू दिनु पऱ्यो कि। त्यो गऱ्यो भने मात्रै इकोनोमिक डेभलपमेन्ट गर्न सकिन्छ भन्ने चाहिँ। अब यो प्रब्लमहरूमा इकोनोमिक डेभलपमेन्टको एचडिआई इन्डेक्समा त्यति राम्रो अझै ट्रान्जिसनमा छौँ होइन, बिच बिचमा छौँ हामी। अर्को इनइक्वालिटी, डिस्ट्रिब्युसन सिस्टम इनइक्वालिटी भयो, एउटा ट्रेडिसनल सब्सिस्टेन्स एग्रिकल्चर भइ नै हाल्यो। अर्को we have not been able to link our infrastructure development with the production। हाम्रो चाहिँ जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ त्यसलाई प्रोडक्सनसँग, उत्पादनसँग हामीले जोड्न सकेका छैनौँ भन्ने कुरा छ। ट्रेडमा प्रब्लम छ, हाम्रो चाहिँ एकदमै इम्पोर्ट हाई छ होइन, इम्पोर्ट बेस्ड इकोनोमी को रूपमै छ, अनि हामी एक्सपोर्ट चाहिँ छैन। अनि फिनिस्ड गुडहरू हामी इम्पोर्ट गर्छौँ, अनि पठाउने बेलामा र मेटेरियल्स सानो सानो सस्तो खालको होइन, धेरै भोल्युम भएको लो भ्यालु भएको गुड्सहरू, कार्पेट सार्पेट होइन, त पराल पराल सराल तपाईँको इत्यादि खालका कुराहरू चाहिँ होइन, एग्री प्रोडक्ट्सहरू इत्यादि हामी के गर्छौँ त एक्सपोर्ट गर्छौँ, तर मसिनरी, फिनिस गुड होइन, त्यस्तो कुराहरू चाहिँ लिएर आउँछौँ। अब यो हाम्रो ट्रेडको स्ट्रक्चरल प्रब्लम हो। त्यस्तै गएर रेमिटेन्सलाई हामीले प्रोडक्टिभ सेक्टरमा युज गरेका छैन होइन, रेमिटेन्स ब्याङ्क इकोनोमी छ तर रेमिटेन्सलाई हामीले प्रपरली युटिलाइज चाहिँ गरेका छैन। लेबर फोर्स हामीले एक्सपोर्ट गरेका छ, इम्प्लोइमेन्ट अपर्च्युनिटी कन्ट्रीमा छैन, जसले गर्दा बाहिर गइरहेको छ। त्यसले रेमिटेन्स त आइरहेको छ तर लङ टर्ममा इकोनोमीको लागि लस हो भनिन्छ internationally। Negative impacts economy due to external pressure, geo economics hampered by geopolitics। अब हाम्रो जियो पोलिटिक्स पनि अलिकति अप्ठ्यारो सिनारीमा छ, इन्डिया चाइना फ्याक्टर होइन, time and time and again हाम्रो इकोनोमिक्स चाहिँ यो कुराले अब कहिले ट्रान्जिटको इस्युजहरू छ होइन, ल्यान्डलक हुनुको कारणले गर्दा, कहिले मार्केटकै कम्पिटिसनको कुराहरू छ होइन, यो विषयहरू छ। No focus inter relation between ecology र इकोनोमिक ग्रोथको बिचमा पनि हामीले इन्टर रिलेसन खोज्ने कुरामा त्यति फोकस गर्न सकेको छैन। फरेस्ट रिसोर्स एकदमै हामीसँग रिच छौँ त्यसमा, तर त्यसलाईबाट सो what हुन्छ कि त्यसबाट हामीले के गर्यौँ त, 45% चाहिँ फरेस्टको कभरेज छ, अनि त्यसलाई हामीले हाम्रो इकोनोमीसँग जोड्न सक्यौँ त छैन। हामी काठ आयात गर्छौँ होइन, हामीसँग तपाईँको वाटर रिसोर्सेसमा सेकेन्ड लार्जेस्ट हो वर्ल्डमै होइन, जलस्रोतमा चाहिँ ठुलो ब्राजिल पछिको धनी देश भनेका छौँ, तर हामीले हाम्रो वाटर रिसोर्सलाई अझै भनौँ हामी गरिरहेछौँ हाइड्रोमा, तर इरिगेसनको लागि मल्टिपर्पस हिसाबले चाहिँ फुल्ली युज गर्न सकिरहेको स्थिति छैन। No focus on marginalized, disadvantaged, excluded ग्रुपहरूमा अझै पनि तपाईँ क्रिमी लेयरहरूले नै दिएका अपर्च्युनिटिजहरू, रिसोर्सहरू युटिलाइज गरे भनेर भनिन्छ। यो प्रब्लमहरू मैले हाइलाइट गरेँ है इकोनोमिक डेभलपमेन्टको। Please go through this problems, यो हेर्नु होला। अब सल्युसनमा सर हेरौँ है, यो जति पनि हामीले जुन जुन सेक्टरमा प्रब्लम छ हाइलाइट गऱ्यौँ, त्यसलाई अदरवाइज हेऱ्यो भने त्यसको सल्युसन देखिन्छ। अब फिजिकल इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्छ, किनभने इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्टमा इन्भेस्ट गऱ्यौँ भने नै हामीले डेभलपमेन्ट चाहिँ इन्स्योर गर्न सकिने हो। ट्रान्सपोर्ट एकदम जरुरी छ, वेदर it's तपाईँको इन्डस्ट्रीको लागि, तपाईँको चाहिँ ह्युमन के भन्छ तपाईँको क्वालिटी अफ लाइफको लागि, टुरिज्म सेक्टर, ट्रेड सबैको लागि ट्रान्सपोर्ट एकदम जरुरी छ। इलेक्ट्रिसिटी, इरिगेसन, कम्युनिकेसनहरूमा हामीले इन्भेस्टमेन्ट गर्नुपर्नेछ। सोसल इन्फ्रास्ट्रक्चर, एजुकेसन, हेल्थ र इम्प्लोइमेन्टको लागि इन्भेस्टमेन्ट बढाउनु पर्यो। इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनु पर्यो, पब्लिक साइडबाट, प्राइभेट साइडबाट, पिपल साइडबाट होइन, इकोनोमिक डिप्लोमेसी गरेर होइन यो वातावरण चाहिँ हामीले बनाउनु पर्नेछ। त्यसपछि इकोनोमिक डिप्लोमेसीलाई इफेक्टिभली युटिलाइज गर्नु पर्यो। नयाँ नयाँ मार्केटहरू, प्रोडक्टहरू हामीले खोज्नु पर्यो होइन, रिसर्च गर्नु पर्यो। इन्भेस्टिङ एरिया चाहिँ कम्पिटेटिभ एडभान्टेज भएको जस्तै agriculture, tourism, hydro, info, IT इत्यादि हाम्रो बजेटले, योजनाले भनिरहेको कुराहरू छ यिनीहरू होइन, यो सेक्टरहरूमा चाहिँ इन्भेस्ट गर्नु पर्यो। सोसल जस्टिस र सोसल सेक्युरिटी बढाउने, सामाजिक अन्टरप्रेनर, सोसल अन्टरप्रेनरसिप, एसएमइजहरू होइन, स्मल र मिडियम स्केलको जुन इन्टरप्राइजेसहरू, इन्डस्ट्रिजहरूलाई चाहिँ इन्सेन्टिभाइज गरेर जानु पर्यो। ह्युमन डेभलपमेन्ट, रिसर्च र डेभलपमेन्टमा फोकस गर्नु पर्यो। इभिडेन्स बेस्ड पोलिसी बनाउनु पर्यो। साइन्स एन्ड टेक्नोलोजीमा लगानी गर्नु पर्यो। टेक्निकल ह्युमन रिसोर्स उत्पादन गर्नु पर्यो के प्राविधिक जनशक्तिहरू चाहियो होइन। हामी कहाँ अहिले टेक्निकल खालको मेन पावरको कमीले गर्दा पनि हो नि त। जति बढी टेक्निकल स्किल्ड मेन पावर हामी उत्पादन गर्छौँ, उनीहरूले विदेशमै गयो भने पनि उनीहरूले पठाउने रेमिटेन्स अफकोर्स हाई हुन्छ होइन। त्यो कुरा छ। पोलिटिकल पोलिसी स्टेबिलिटी हुनु पर्यो। हाम्रो फरेन पोलिसीमा, इकोनोमिक पोलिसिजहरूमा एक लेभलको कन्सेन्सस चाहियो होइन। Good governance, innovative state, rule of law, these things should be guaranteed. अनि बल्ल we can enjoy the fruits of economic development. हाम्रो गभर्नान्समा सुधार गर्नु पर्यो। साउन्ड कोअपरेसन, कोअर्डिनेसन, अब यो त अहिले हामी सङ्घीयतामा छौँ, यो पनि नछोड्नु होला एउटा पोइन्ट चाहिँ होइन। As we are going through federal democratic system of governance, यसमा चाहिँ कोअपरेसन बिट्विन, हाम्रो त कोअपरेटिभ फेडरलिजम नै भनेको छौँ संविधानमा होइन। So cooperation and coordination among three tiers of government होइन, पोलिसी इम्प्लिमेन्टेसनको लागि, whether it's localizing SDG or LDC, ग्रेजुएसनको कुरा होला, फेडरलिजम इम्प्लिमेन्टेसनको कुरा होला, डेभलपमेन्टको कुरा, सबै कुरामा चाहिँ तिनवटा सरकारको बिचमा चाहिँ के हुनु पर्यो त? कोअपरेसन, कोअर्डिनेसन र पब्लिक, प्राइभेट र कोअपरेसन जुन थ्री पिलार्स अफ इकोनोमी भनेको छौँ, तिनीहरूको बिचमा पनि कोअपरेसन पर्यो हो। सो यसरी चाहिँ यहाँहरूले समेट्नु भयो भने यो बाहेक अब थुप्रै छ। डायस्पोराको मोबिलाइज गर्ने इकोनोमिक डेभलपमेन्टको लागि होइन, डेमोक्रेसीको स्ट्रेन्थन गर्ने, डेभलपमेन्ट प्रायोरिटिजहरू पत्ता लगाउने होइन, अरू थुप्रै कामहरू ट्रेडमा, टुरिज्ममा, हाइड्रोमा मैले यहाँनिर एरियाजहरू राखेको छु, तर यसलाई अझ बढी एक्सप्लेन गर्न सकिन्छ। अब नेक्स्ट क्लासमा चाहिँ हामीले we will अर्को हामी आस्पेक्ट अफ इकोनोमिक डेभलपमेन्ट भनेको छौँ 2.2मा, त्यसमा इन्डिभिजुअली यो डेभलपमेन्टका जुन छवटा आस्पेक्टहरूलाई सिलेबसले हाइलाइट गर्न खोजेको छ, त्यो छवटा आस्पेक्टमा will go into the detail है। डिटेलमा जान्छौँ, हामी कहाँ छौँ, कुन सिनारीमा छौँ, कन्स्टिट्युसनल्ली, लिगल्ली, प्लान्स, पोलिसिज र बजेटले के के कुराहरूमा हाइलाइट गरेको छ। We will go through all those things in our next classes है। अरू क्लासेसहरूमा चाहिँ जान्छौँ। सो यति भनेर चाहिँ मैले आजको क्लास ऱ्यापअप गर्नतिर गइरहेको छु। यहाँनिर साथीहरूको के आइरहेको छ होला, करको जिडी नोमिनल यो हजुर नोमिनल जिडिपी हो यो हाम्रो है। फरकको जिडिपी चाहिँ नोमिनल जिडिपी। ओके, अनि त्यसपछि मैले यहाँनिर केही सजेस्टेड रिडिङ्सहरू भनेर राखिदिएको छु। यहाँहरूलाई केही तिर्खा लाग्यो, थप पढ्न मन लाग्यो भने चाहिँ यहाँहरूले यो पनि हेर्नु होला है। यो चाहिँ हजुरहरूले, किनभने यो नोट कता अभाइलेबल हुन्छ सर, क्वेसन आउँदा कस्तो आउँछ होला, एनालाइज भन्नेहरू नि आउँछ। क्वेसन चाहिँ अब यस्तो छ, 40% जस्तो क्वेसनहरू चाहिँ टक्क हजुरको यो कन्सेप्चुअल कुराहरू सोध्ने डाइरेक्ट हुन्छ, अनि त्यस पछाडि चाहिँ त्यसैमा जोडिएको पनि अलिकति एनालिसिस गर्ने टाइपको क्वेसन्सहरू पनि हुन्छ। कहिले डिफ्रेन्सिएट गर भन्छ, एनालाइज गर, इस्युहरू लेख भन्छ होइन। त्यो कुन क्वेसन्समा कसरी गर्ने भन्ने कुरा हामी चर्चा गरौँला, त्यो विषयहरू पनि हेरौँला फलोइङ क्लासेसहरूमा है। Federalism development book was your recommendation sir? Yes, त्यो एउटा त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है, त्यो पनि हेर्नुहोस्। मैले यहाँनिर केही सजेस्ट रिडिङ्सहरू भनेर राखिदिएको छु, यिनीहरू हेर्नुहोला। तपाईँको लाइफ स्ट्यान्डर्ड सर्वेको जुन डकुमेन्ट छ त्यो पढ्नुहोला, अनि बजेट पढ्नु पर्यो होइन, हजुरको 16th plan पढ्नु पर्यो, अनि हाम्रो कन्स्टिट्युसनको चाहिँ आर्टिकल 51मा चाहिँ जुन 13वटा पोलिसिजहरू छन् त्यो पोलिसिजहरूलाई राम्रो पढ्नु पर्यो। यहाँ केही सजेस्टेड रिडिङ्सको लिस्ट राखिदिएको छु, यिनीहरू पनि हेर्नुहोला है। तपाईँको नलेजको होराइजन चाहिँ ब्रोडर गर्नुको लागि मेरो नोट्स त छँदैछ होइन, त्यो बाहेक चाहिँ त्यो पनि ओल्ड र प्र्याक्टिस क्वेसन्स नै राखिदिनु होला हुन्छ है। भोलिदेखि हामी त्यो जान्छौँ। अहिले कन्सेप्चुअली कुराहरू बुझ्नेमा जानुहोस्, as you have some time ahead होइन। यो क्वेसन्सहरू प्र्याक्टिस गर्ने कुराहरूमा त्यो हामी गर्छौँ। Will do that definitely, don't worry. Just go through the slides, read the materials I have made available. केही सजेस्टेड रिडिङ्सहरू छ, if you get the time है, स्पेयर टाइम छ भने अलिकति डिटेलमा गएर पढ्दा पनि हुन्छ। यसले तपाईँको ल्याङ्ग्वेज पनि राम्रो बनाउँछ अनि you will Get some fresh ideas as well, होइन? त्यो कुराहरू पनि हेर्नु होला। सो ओके, यति भन्दै आजको क्लास चाहिँ I would like to stop right here र भोलि हामी नेक्स्ट क्लासमा भेटौँला है साथीहरू। Okay, thank you very much. So see you again in next class. Thank you.